प्रवेश गरिसक्यो, अब विषय प्रवेश गरौँ न।
हजुर हजुर।
यो सरस।
अनि अब सर त योग ध्यान अध्यात्ममा अब भनौँ न लागेको भनौँ न, हाम्रो सोझो हिसाबले हाम्रो भाषामा अब त्यो लाग्ने नलाग्ने भन्ने कुरा त त्यो खाएपछि लाग्ने भन्ने पनि होला।
होला।
तर भन्नाले अब हजुर त लामो समयदेखि एकदम बाल्यकालदेखि नै हजुरको त्यो आफ्नो पारिवारिक वातावरणदेखि त हजुर पनि अब हजुरको जन्मले पनि अब एउटा होइन, हजुर जन्मिएको अब हाम्रो कल्चरल अनुसार चाहिँ एउटा ब्राह्मण परिवारमा जन्मेको मान्छे भनेपछि कतै न कतै त अब हजुर योग ध्यान अध्यात्मसँग त धेरै नै नजिक हुनुहुन्छ, चाहेर पनि नचाहेर पनि, थाहा पाएर पनि नथाहा पाएर पनि। सानै हुँदा जब हजुरलाई चाहिँ थाहा हुन थाल्यो त्यस पछाडिको अनुभव र अध्यात्मको बारेमा अलिकति हामी सबैलाई प्रश्न पारिदिनुहोस् न।
तपाईँले जुन सानै बाल्यकालदेखि आध्यात्मिक वातावरणमा तपाईँ घुलमिल हुनुभयो, त्यो वातावरण पाउनुभयो भन्नुभयो, त्यो अलिकति गलत भयो।
हजुर
त्यहाँनिर हामीले जानेको बुझेको जुन धर्म छ, हाम्रो संस्कार जुन छ, कर्मकाण्डीय पद्धति छ, त्यसलाई अध्यात्म र योगसँग अलि जोडिहाल्न सुहाउँदैन, मिल्दैन।
हजुर हजुर हजुर
त्यसले गर्दाखेरि त्यो भनेको कर्मकाण्डीय हाम्रो जुन धर्म छ, त्यसले जुन हाम्रो अध्यात्मको एउटा परम बिन्दु छ, उचाइ छ, जुन शान छ, जुन मान छ, त्यो चाहिँ धर्मसँग लगेर जोडियो भने घट्छ।
हजुर
त्यसले गर्दा त्यसलाई धार्मिक वातावरण भन्दा राम्रो हुन्छ।
हजुर
धार्मिक भन्दा पनि अब त्यो शब्दमै जाने हो भने त धार्मिक शब्दले जुन उचाइ जुन गहिराइमा जान्छ त्यो त फेरि हाम्रो त्यस्तो हुँदैन। एउटा चाहिँ कर्मकाण्डीय ढाँचामा जान्छ, त्यो देखासेखी गर्ने, उच निच क्याटेगोराइज गर्ने, अनि एउटाले एउटालाई ठुलो मान्ने, एउटाले अर्कालाई सानो मान्ने, म महान हुँ भन्ने, अरू सबै क्षणिक हुन्, खत्तम हुन् भन्ने त्यो परिपाटी भएकाले मलाई त्यो धेरै मन पर्दै पर्दैन। पहिले पनि परेको थिएन र अहिले पनि पर्दैन। तपाईँले जुन अध्यात्म र योगको कुरा गर्नुभयो त्यो चाहिँ धेरै राम्रो कुरा हो। त्यसले गर्दा त्यसमा चाहिँ पछाडि नै धेरै पछाडि आएर जोडिएको धेरै राम्रो अनुभव छ भन्दाखेरि उचित हुन्छ।
हजुर हजुर, एकदम राम्रो कुरा हजुरले मलाई सोचाउनु, त्यसको लागि पनि धेरै धन्यवाद छ। सामान्यतया अब हामी सामान्य हिसाबले पनि त्यसरी नै बुझ्छौँ, तर अब हजुरको जुन बुझाइ छ त्यो अलिक फरक हो र महत्त्वपूर्ण पनि छ, त्यसरी नै बुझ्नुपर्छ जस्तो लाग्छ होइन सबैले पनि।
फरक हो।
हामीलाई जस्तो सरल मान्छेले पनि बुझ्दाखेरि अध्यात्म भनेर चाहिँ कसरी बुझ्ने सरको हिसाबले हामीलाई यसो बुझाउनु पर्ने।
अब यो अध्यात्म भनेको चाहिँ मानव जीवनको सार हो। अघि तपाईँले भन्नुभएको जुन मेरो पारिवारिक वातावरण सानैमा पाएको भनेको चाहिँ असार हो, अध्यात्म भनेको चाहिँ सार हो।
सार हजुर।
त्यसले गर्दाखेरि जुन सार तत्त्व हो, तर त्यो अध्यात्म मान्छेले उता आध्यात्मिक र अध्यात्म यो दुईटा कुरा हो। फेरि आध्यात्मिक भनेको पथ, मार्ग, साधना अवस्थाको स्थितिलाई आध्यात्मिक भनिन्छ र उपलब्ध भइसकेको अवस्थालाई अध्यात्म। त्यसमा चाहिँ अधि र आत्म जोडेर अध्यात्म भएको छ। त्यसले गर्दाखेरि आत्म भनेको के हो? म। सबभन्दा पहिली कुरो चाहिँ आफू के हो भन्ने कुरा हामीले चिन्नुपर्ने हुन्छ। अब आफू भनेको चाहिँ चिनेको छैन, जानेको छैन, अनि अध्यात्म अध्यात्म भनेको छ फेरि त्यो पनि भएन। थोरै भए पनि साधनाको पथमा अगाडि बढेको अथवा आत्मालाई अथवा स्वयंलाई अथवा आफूलाई जान्ने अलिकति पनि साधना गरेको व्यक्तिलाई मात्रै आध्यात्मिक अथवा अध्यात्मसँग सम्बन्धित भन्न मिल्छ। तर इन्फर्मेसनको हिसाबले अथवा पढेको हिसाबले, एउटा परिभाषा रटेको हिसाबले चाहिँ कसैले अध्यात्मका थ्योरिटिकल कुराहरू अयम आत्म ब्रह्म होइन, अनि सोहम, यस्ता कुराहरू सिद्धान्तहरू त धार्मिक मान्छेले पनि भन्छ नि, यसलाई चाहिँ भन्छ सुगा रटाइ। त्यो सुगा रटाइ मात्रै भएको छ भने त्यसलाई अध्यात्म अथवा आध्यात्मिकसँग लिनु दिनु हुँदैन। सिद्धान्त परिभाषा सबैलाई आउँछ, सबैले जान्दछ, पढेको खण्डमा बुझ्छ, माइन्डको लेभलबाट त्यसलाई स्मरण गर्न सक्छ र क्यासेट प्लेयर जस्तै चाहिएको बेलामा ख्याट्याक्क पार्दा बज्छ क्यासेट जसरी, त्यसरी नै मान्छे पनि बज्न सक्छ। तर तिनीहरू कोही पनि आध्यात्मिक र धार्मिक हुँदैन। हाम्रो परम्परामा एउटा सबैभन्दा ठुलो गल्ती के भयो भने संस्कृत भाषाको अलिकति दखल, अलिकति स्टडी, अलिकति अध्ययन भइसक्दाखेरि ऊ ठुलो महान आध्यात्मिक धार्मिक भन्ने परम्परा यो 5000 वर्षदेखि चलेर आयो। र ऊ संस्कृत अलिकति बडबडाउन जानिसक्दाखेरि महान विद्वान भनिहाल्यो। तर मैले देखेको र मैले बुझेको संस्कृत बडबडाउने जति मान्छे उल्झनमा फसेको र दलदलमा घसेको कोही पनि देखेको छैन। अब यति सुनिसकेपछि त्यो संस्कृत पढ्नेलाई त आघात भयो। ओहो, हामी यत्रो पढेर दुःख गर्ने 10औँ 5औँ वर्ष 10औँ वर्ष यति सजिलै हाम्रो चाहिँ मिनिमाइज गरिदिने। हो, जब मिनिमाइज हुन्छ तब मात्रै मान्छे उठ्ने क्रम सुरुवात हुन्छ। जब ठोकर लाग्छ, जब ठोकिन्छ, अनि मात्रै जीवनका मार्गहरू द्वारहरू खुल्न थाल्छ। त्यसैले गर्दाखेरि यो संस्कृत पढ्दा महान भन्ने विचार झिकेर फाल्दै हुन्छ संस्कृत पढ्ने जतिले। र अर्को एउटा संस्कृत नपढ्नेहरू हेय हुन् भन्ने विचार भएको छ, त्यो पनि झिकाएर फाल्दै हुन्छ, नपढ्ने महान हुन्। अब बुझेर पढ्न पायो उसले, तर पढिसकेकाले झिकेर फाल्न मिल्दैन। अब मलाई एकजना गुरुले एउटा भनेको एउटा दृष्टान्त समसामयिक घटेको, उहाँको जीवनमा घटेको एउटा घटनाले साँच्चै मर्माहत बनाएको प्रसङ्ग तपाईँलाई सुनाउँछु। एकपटक हाम्रो धरानमा पिण्डेश्वर संस्कृत विश्वविद्यालय छ, त्यहाँनिर चाहिँ धेरै अगाडि राजा वीरेन्द्र हुँदाखेरिको राजा वीरेन्द्र आउने कुरा भयो, उहाँले सुनाउनु भएको। अनि एकजना भन्दा पनि धेरैजना मारवाडीका छोराहरू पढ्ने चाहिँ विद्यालयमा पढिरहेका। अब वीरेन्द्र राजा आउँदाखेरि चाहिँ त्यहाँ स्वस्ति वाचन, संस्कृतका श्लोकहरू होइन, मङ्गलाचरणहरू गर्नुपर्ने भयो। गर्नुपर्ने हुँदा 5-7 जना चाहिँ मारवाडीका छोराहरूलाई यो मङ्गलाचरण, स्वस्ति वाचन तपाईँ गुरुले रेडी बनाइदिनु पऱ्यो केटाहरूलाई सिकाएर, नानीहरूलाई सिकाएर, ताकि राजा वीरेन्द्र आउँदाखेरि चाहिँ हामीले त्यो स्टेजमा मञ्चमा उहाँलाई स्वागत गर्न सकौँ भनेर चाहिँ 2-3 महिना अगाडिदेखि उहाँलाई त्यो कुरा लगाइयो, जिम्मा दियो। अनि उहाँले रट्टाउँदै, पढाउँदै, सम्झाउँदै, बुझाउँदै जानुभयो। केही गर्दा पनि स्मरण गर्न सकेन उनीहरूले। अनि एउटा बिन्दुमा पुगिसकेपछि त्यो गुरुले एकदमै कठिन भयो नानीहरूलाई चाहिँ पढाउन, स्मरण गर्न, उहाँले पढ्न सकेन भन्दा होइन, कसो गरेर हुन्छ, तपाईँले चाहिँ सकेन भने हुन्छ, तपाईँ गुरु होइन, संस्कृत पढेको विद्वान मान्छे होइन, पश्चिमतिर कत्रा कत्रा चाहिँ विश्वविद्यालयमा संस्कृत मौन संस्कृत विश्वविद्यालयमा पढाएर आउनुभएको, उहाँ पढाएको पिएचडी गरेको भन्नुहुन्छ, दुई चारजना बच्चालाई चाहिँ तपाईँ पढाउन नसक्ने भनेपछि अब त पढाउनै पर्छ नि फेरि। अब उहाँले अझै पढाउँदै पढाउँदै जाँदा ल लगभग लगभग 2-2.5देखि 3 महिनाको समयमा उहाँहरूले जे पनि स्वस्ति वाचन गर्ने, मङ्गलाचरण गर्न सक्ने हुनुभयो। तर जब नानीहरू यता तयार भए, तयार भइसके पछाडि आएर त्यो जसले चाहिँ अब राजा आउँछन् भनेर कार्यक्रम आयोजना गर्दै थियो आयोजकहरूले, उहाँले के गर्यो भने ल अब राजा नआउने भयो, अन्तिममा गएर प्रोग्राम क्यान्सल भयो। क्यान्सल भयो प्रोग्राम भनेपछि अब ल अब सिकाउनेले सिकाइसक्यो, सिक्नेले सिकिसक्यो, अब ठिकै छ, केही छैन, ठुलो कुरो भएन नि त भनेर चाहिँ बसिराखेँ। अब 2 दिन बित्यो नि त, 2-3 दिन बिते पछाडि फेरि त्यो जसले चाहिँ पढाइदिए नानीहरूलाई भनेर हत्या मरिहत्ते गर्नुभएको थियो, उहाँ आउनुभयो, गुरुजी तपाईँले यो बच्चालाई त पढाउनु भयो, स्वस्ति वाचन मङ्गलाचरण गर्न सक्ने बनाइदिनु भयो, राजा आउँछन् भनेर पो पढाउनु लागेको त, अब राजै आएनन्, काम लागेन, अब बिर्साइदिए, यो कामै नलाग्ने, मरि मरि पढेको छ, यो बिर्साइदिए भन्यो अरे क्या। अब उहाँले त्यो आग्रह गरिसकेपछि अब गुरुजीले के भन्नुभयो भने यो चाहिँ असम्भव, पढ्नै नआउने मान्छेलाई मैले पढाउन सक्छु, तर पढिसकेको कुरा, दिमागमा गइसकेको कुरा कहिल्यै मेटाउन म सक्दिनँ र यो असम्भव कुरा। सेम संस्कृत पढेको मान्छे विद्वान र नपढेको मान्छे हेय भन्ने यो विचार यसरी बसेको छ मानव मस्तिष्कमा, त्यो जाँदै जाँदैन कहिले, जुन वास्तविकता हुँदैन।
भनेपछि यो एकदमै जटिल भएको छ। त्यसैले संस्कृत पढिसक्दा विद्वान र नपढ्दैमा हेय भन्ने यो दुवै विचारलाई चेन्ज गर्नुपर्नेछ। अबको समयमा संस्कृत कसैले पढ्यो भन्दैमा कोही विद्वान बन्न सक्दैन, उसको वास्तविकता हेरिन्छ। भनिन्छ नि, भेष देख के मत भूलिए पूछ लीजिए ज्ञान, मोल करो तलवार की पढे रहेन दुनियाँ। तपाईँले लगाएको यो भेष, मैले लगाएको यो भेष, यो म्यान हो, यो दाप हो, यसको केही मतलब छैन। कति राम्रो दाप म्यान रहेछ हौ। तपाईँ तलवार किन्न जानुभएको छ, राखेको छ 200-400 चाहिँ हतियार, म्यान कति राम्रो राम्रो टक्क टिपेर लिएर हिँड्नुहुन्छ कि स्वाट्ट तलवार झिकेर हेरेर किन्नुहुन्छ।
हो नि, होइन?
हाम्रो धर्ममा त्यसरी नै, हाम्रो अध्यात्ममा त्यसरी नै खिया लागेर गयो, बाहिर हेर्ने भित्र छोड्ने होइन। अध्यात्मको चुरो कुरो भनेको भित्र हेर्ने बाहिर छोड्ने, बाहिर मतलब छैन। यो शरीर, यो संसारिकता भनेको त झिलिमिली छ, बनाउँदा बनिहाल्छ नि। पेन्टिङ गर्दा अहिले रातभरि लाउँ त तपाईँको घरको कलर बिहान उठ्दा अर्कै हुन्छ, तर तपाईँको भित्र सुधार्न लागौँ त सकिन्छ रातभरिमा? सम्भव छ? एक जन्ममा सम्भव छैन सर। संसार परिवर्तन गर्न 2-4 घन्टा भए हुन्छ बाहिरी रूप, तर भित्र परिवर्तन गर्न जन्मौँ जन्म हजारौँ जन्म लाग्छ।
हजुर,
र त्यो हजारौँ जन्म लाएर जुन प्राप्त गरिन्छ त्यो अन्तिम दिव्यता र भव्यता, त्यो नै अध्यात्म हो।
अद्भुत छ, गहिरो कुरा आयो होइन सर?
To be continue.
हजुर हजुर।
To be continue sir.
अब हजुर, अध्यात्मको बारेमा त एकदमै अब गहिरो कुराहरू सरले राख्नु भएको छ। योगलाई कसरी जोडाउँछ र अध्यात्मसँग?
अब अध्यात्मसँग योगलाई जोड्ने कि आफैले आफैसँग आफैलाई जोड्ने भन्ने कुरा हो। अब योगमा जाने भने योग पनि सम्पूर्ण जीवन दर्शन योगमै आउँछ होइन।
हजुर
अब त्यो नर्मल्ली परिभाषाहरू धेरै छन् अब योगका होइन। योग नै अध्यात्म हो, अध्यात्म नै योग हो मैले बुझेको त होइन। अब प्योर आत्मतत्त्वलाई, परम तत्त्वलाई खोज्नको लागि, जान्नको लागि, चिन्नको लागि साधना गर्नु अध्यात्म भयो, आध्यात्मिकता भयो।
हजुर
अब योगका सम्पूर्ण चरणहरू पार गर्दै जाँदा त्यहीँ पुगिने भएकोले गर्दा यी एक अर्काको परिपूरक अन्योन्याश्रित सम्बन्ध रहेको अवस्थामा छ।
योग र अध्यात्मसँग हामी सँगसँगै लिने कुराहरू भएन, त्यो छुट्टै जाने कुरा भएन।
सँगसँगै जाने त कुरा भएन,
हजुर, अब
मलाई चाहिँ एउटै लाग्छ त मेरो त यो कुरा बारेमा।
हजुर हजुर
एउटै हो।
हजुर। रूपेश सरको पनि अध्यात्म र योगको बारेमा होइन छोटो अब हामी बसिरहेछौँ।
मैले त भनेँ नि, एउटै लाग्छ।
हजुर, अरू अध्यात्मको सरको बुझाइ चाहिँ कस्तो छ?
ए आध्यात्मको मेरो त सानो बुझाइ हो होइन, सरले त अब सर मेरो जतिको त म छैन होला बुझेको,
हजुर
अनि तपाईँले बुझ्यो कि
तर मेरो बुझाइमा चाहिँ अब सर्टकटमा भन्दाखेरि आध्यात्म भन्नाले चाहिँ अब आफूले आफूलाई चिन्ने होइन, त्यति भन्न चाहन्छु।
हजुर हजुर हजुर। अनि योग र अध्यात्म एउटै भनेपछि योगमा पनि अब आफूले चिन्ने कुराहरू आयो नै हुन्छ।
एकदम एकदम।
अब त्यही त, अब विशेष त हाम्रो खेम सरको कुराहरूमा चाहिँ अब हजुरको त अध्यात्मसँग र योगसँगको लगाव पनि अब लामो नै छ नि त होइन, लामो छ अथवा के छ, मैले देख्दाखेरि त लामो नै देख्छु म।
लगाएको नि ठिकै छ। त्यो यस्तो हुन्छ, कसको कति लामो रह्यो, कसको कति छोटो रह्यो, यसले पनि खासै तात्विक अर्थ राख्दैन।
हजुर हजुर हजुर
जति लामो रहे पनि जति छोटो भए पनि बुझ्ने कुरा बुझेको छ भने र हुनुपर्ने कुरा घटेको छ भने, घट्नुपर्ने कुरा घटेको छ, पाउनुपर्ने चिज पाएको छ भने दुई दिनै होस् न, के फरक भएर छ?
हजुर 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 हजुर
र पाउनुपर्ने चिज पाएकै छैन भने नि बिसौँ वर्षदेखिको उसको त लागेको हो महान, कसरी महान, पाएकै छैन।
हजुर
सम्झिनुहोस् त।
हजुर
त्यसले गर्दा को कति त्यो क्षेत्रमा लाग्यो अध्यात्मको कुरामा है।
हजुर हजुर हजुर
अब इन्जिनियरिङको कुनै ड्राइभिङको क्षेत्रमा विभिन्न क्षेत्र छन् नि त, यस्तो क्षेत्रमा हो नि त एक्सपिरियन्स काम दिन्छ।
हजुर दिन्छ
अध्यात्मको क्षेत्रमा के काम दिन्छ?
होइन।
घट्ने चिज घटेकै छैन, घट्ने तर्खरै छैन।
समय।
बारी त साँच्चै राम्रो छ नि उसको खेतबारी त, ए अन्नै फलेन भने चाहिँ राम्रोसँग हुन्छ,
हजुर। एकदम।
फल्नु पऱ्यो नि त, अनाज उत्पादन हुनु परेन।
हजुर हजुर
त्यसैले गर्दा व्यक्ति अध्यात्ममा
हजुर
कति लामो समय लाग्दैछ। अब भगवान् गौतम बुद्धकै कुरा गर्ने हो भने त्यो सुमेध नाम गरेको व्यक्ति
हजुर हजुर
सम्यक सम्बुद्ध भएर जन्मिनलाई 500 जन्म लाग्यो। एकछिन धैर्य हेर्नुहोस् त, र एकछिन सोच्नुहोस् त, 300 वर्षमा आएर केही भएन छोडिदिएको भए उसको 300 वर्ष 300 जन्मको लगाव छ भनेर बुद्ध भनेर ढुङ्गा जान्छ। पाल्नु पर्ने चिज उपलब्ध हुनु परे 500 जन्ममा भयो अनि मात्रै गौतम बुद्ध बुद्ध भनेर भगवान् भन्यो। अनि कसैले यहाँ 2 5 10 20 औँला भाँचेर हुन्छ सर केही नहो, विचार भाँचेर हुन्छ। एक एक गरेर विचार भाँचिनु पर्यो, यो म महान हुँ, म ठुलो हुँ होइन। कबीरदासले भन्नुभएको छ नि, यो ठुला बडा हुँ म भनेर मान्छेहरू पल्टिएर हिँड्छन् नि। अब अहिले भन्दाखेरि च्वास मनमा सानो कुरा भनौँ भने पनि भाला घोके जस्तो हुने गरी मन बोकेर बसिएको छ नि, हो कि होइन सर? छ्यास भने मलाई यस्तो साह्रो भनौँ, किनभने मान्छे धार्मिक मान्छेको पार्किङ लट शिरमै बोकेर हिँड्नेहरू
त्यो घटना ल्याएछु सर।
कस्तो हकिकत हुन्छ सर? सोध्नु त अध्यात्म घटित छ, धर्म घटित छ न। अनि बुद्धलाई आएर चाहिँ धनी व्यक्तिले कति कराए, कति गाली गरे, गाली मात्रै गरे, कराए मात्रै, थुकेर गएन नि। भगवान् बुद्ध हाँसिरहनु भयो नि। अनि अध्यात्म घटे त्यो हो नि त, अध्यात्म त्यो हो। त्यसै भगवान् बुद्धलाई भगवान् भनेको होइन सर, त्यसै महात्मा भनिएको होइन। अहिलेका संस्कृत पढेका, पानी चढेका, पानी चढेको चिज काम लाग्दैन नि सर, थाहा छ के? कुनै पनि फलफुलमा होइन पानीभित्र गएर बसिसकेको छ भने पानी चढेको भन्छ, त्यो खानै कामै दिँदैन, त्यो तपाईँलाई थाहा रहेछ। त्यस्तै हो यो अहिलेका धार्मिक आध्यात्मिक बनाउँदा। बुद्धले कति तपस्या गरे, कति गरे महान त्यो तत्त्वलाई प्राप्त गरिसके पछाडि जति आएर कराओस् न अगाडि, केही फरक परेन, हाँसिरहनु भएन त्यहाँ। अनि त्यसले गर्दाखेरि कसले कति समय यसमा व्यतीत गर्यो यो सवाल होइन, उसँग कति प्योरिटी छ भित्र, उसको भित्र मन शुद्ध कति छ, कति बृहत छ, उसको भित्र चाहिँ घटाकाश कति ठुलो छ, महाकाश त ठुलो छ बाहिर, त्यसै पनि उसको घटाकाशको जुन त्यो भित्र सानै छ कि ठुलो बृहत भएको छ, त्यसको एरिया कत्रो छ, स्वास्य हान्दाखेरि पनि थाहै नपाउने ठुलो बृहत छ कि महासागरमा एकवटा पानी खनाउँदा महासागर ए मलाई दुनियाँले पानी ल्याएर पो खनाउन थाल्यो भन्छ, बढ्छ उसको उचाइ, त्यहाँ केही पनि थाहा पाउँदैन, दुई चार गाग्रा लगाएर हाले पनि उसको चाहिँ सतहमा केही फेरबदल आउँछ, अनि दुई चार गाग्रा झिकेर लाँदा पनि आउँछ। अध्यात्म भनेको त्यो
अध्यात्मलाई चाहिँ धर्मसँग जोड्दाखेरि कसरी हेर्नुहुन्छ?
धर्मसँग जोडिँदैन, जोड्दै जोडिँदैन।
जोडिँदैन। धर्म भनेको के हो?
धर्म भनेको कर्मकाण्डीय पद्धतिलाई फलो गर्ने, यो हुनै पर्छ यो हुनै हुँदैन भन्नु नै धर्म हो।
हजुर हजुर
सर्टकटमा बुझ्ने हो भने
हजुर हजुर। धर्म र अनि सम्प्रदायलाई चाहिँ कसरी हेर्छ?
त्यो सम्प्रदाय त त्यहाँभित्र खिया लागेर ऐजेहरू पलायो, धर्ममा ऐजेहरू पलाएपछि सम्प्रदाय भनिन्छ। त्यही ऐजेहरूको एक एकवटा एक एकवटा चाहिँ टुक्रा हो सम्प्रदाय।
हजुर हजुर
होइन, हाम्रो के अरे सरसँग अलिकति बुझौँ कि भने मैले चाहिँ होइन,
ल तपाईँले बुझ्नु
जस्तै अब हामीलाई सरले पनि भन्नुभयो धेरै कुरा सेयर गर्नुभयो होइन।
हजुर।
अब हजुरको पनि धेरै लामो समय नै हो नि त अध्यात्ममा होइन, योगमा भनौँ।
अघि सरले सबै भनिहाल्नु होइन, लामो छोटो।
हजुरको होइन छोटकरीमा एउटा हल्का एक्सपिरियन्स होइन अहिलेसम्म तपाईँले गरिरहनु भएको छ, त्यसको अब तपाईँलाई चाहिँ अब होइन आध्यात्म र योगलाई चाहिँ कसरी हेर्नुहुन्छ?
हजुर हजुर।
एउटै हो कि अब तपाईँको अनुभवमा?
मैले बुझ्दाखेरिमा यसो होला, अब अध्यात्म र योग भनेको शब्दिक रूपमा त फरक नै भइहाल्यो होइन, तर भावात्मक रूपमा चाहिँ हेर्दाखेरिमा चाहिँ अब अध्यात्म र योग एउटै कुरा हो।
सब्जीमा
भन्न खोजेको अब अध्यात्म अझै मलाई के लाग्छ भने योग भन्दा पनि अझ बृहत्तर शब्दको रूपमा हेर्दा चाहिँ अलिक बृहत्तर शब्द हो कि अध्यात्म भनेपछि त योग भनेर चाहिँ अब भनौँ न, कति मान्छेले योगलाई योग भन्ने शब्दलाई पनि स्वीकार्नुहुन्न नि त, तर अध्यात्मलाई स्वीकार्न सक्नुहुन्छ क्या भने अलिक अलिक साझा विषय, साझा शब्द हो कि जस्तो लाग्छ मेरो विचारमा चाहिँ। जस्तो भनौँ न अब योग अब हाम्रै हिन्दू प्रणालीमा पनि हजुरको छ सातवटा होइन, अब साङ्ख्य दर्शन मान्नेहरू हुन्छ होइन, वैशेषिकहरू, त्यसपछि न्याय भन्ने छ, त्यसपछि हजुरको पूर्वमीमांसा, उत्तरमीमांसा, वेदान्त होइन, विभिन्न दर्शनहरू छन्। अब तीमा योग एउटा भयो, अब एउटा योग हो, अनि अर्को पक्षले त नमान्न पनि सक्नुहुन्छ नि त होइन, योग भन्ने शब्दलाई स्वीकार्नु। तर अध्यात्मलाई चाहिँ मलाई लाग्छ सबैले, मलाई चाहिँ अलिक इन्क्लुसिभ वर्ड हो कि अलिकति हजुर अध्यात्म चाहिँ हुन त अब योगको बाटोमा लागेको मान्छेहरूको लागि चाहिँ फेरि अब अध्यात्म योग एउटै भयो, तर चाहिँ नि अब व्यक्ति अनुसार चाहिँ फरक पर्छ नपर्छ होला भन्ने मेरो बुझाइ हो।
अध्यात्म हजुरलाई चाहिँ के लाग्छ?
मलाई चाहिँ त्यही छ, अब हामी त योग मार्गमै छौँ अहिले होइन, अब हाम्रो त्यो हिसाबले त अब एउटै कुरा नै हो अध्यात्म।
अनि त्यो तपाईँले त्यो धर्म पनि भन्नुभयो नि त होइन,
हजुर
सरले भन्नुभयो त्यो चिया परेको सम्प्रदाय होइन, मिठो भन्नु हजुरको चाहिँ सुन्नु न अलिकति त्यसमा हजुरलाई अब
हजुर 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 हजुर। मेरो चाहिँ अब यसो छ, अब माइकलाई नै त सार्नु पर्ने हो।
हजुर एकदम हजुर हजुर हजुर
हजुर, मैले सरको बुझाइमा मेरो पूर्ण सहमत छ।
हजुर
सरले चाहिँ एकदम अब चुरो कुरा नै भनिहाल्नु भयो होइन। अब मैले अलिकति साधारण भाषामा भन्दाखेरिमा चाहिँ मैले कस्तो लाग्छ भने धर्म भनेको चाहिँ अब जस्तो हामीले जुन अहिले धर्मको नाम दिइरहेका छौँ त्यो भनेको सम्प्रदाय हो जस्तो लाग्छ मेरो विचारमा होइन।
हजुर एक्ज्याक्टली हजुर
जस्तो हिन्दू, बौद्ध, इसाई, मुस्लिम भन्ने अथवा अरू जैन होइन, के के हुनुहुन्छ जति पनि किराँतहरूदेखि लिएर त्यो भनेको सम्प्रदाय भयो।
किराँत होइन,
धर्म भनेको चाहिँ एउटा धारण गर्ने कुराहरू हो जुन चाहिँ प्रत्येक मान्छे नै अब एक किसिमको धार्मिक नै हुन्छ जस्तो लाग्छ त्यो अर्थमा चाहिँ फेरि है, जो
के धारण गर्ने?
आफ्नो आफ्नो आफूलाई आफ्नो चाहिँ एउटा जुन सतलाई धारण गर्ने, सत होइन, कुनै पनि कुरालाई
विचार विचार सोच होइन, कपडा चाहिँ होइन,
सतलाई धारण गर्ने होइन, भनौँ न जुन कुरा चाहिँ अब आफूलाई लाग्छ कि यो मेरो सत हो अथवा यो कुरा चाहिँ मेरो हो भन्ने जुन लाग्छ त्यो कुरालाई धारण गर्ने नै धर्म हो जस्तो लाग्छ। अनि त्यो हिसाबमा चाहिँ धर्म अलिकति फराकिलो हो फेरि मैले मेरो बुझाइमा। सम्प्रदाय हामीले अहिले जस्तो सरले अघि जुन कुरा गर्नुभयो नि, पण्डितज्यूहरूको कुरा गर्नुभयो अनि संस्कृत विद्वानहरूको कुरा गर्नुभयो, उहाँहरू फेरि अब त्यसलाई एउटा यो एउटा कुनै व्यक्ति विषयलाई भन्ने कुरा पनि भएन र उहाँले भनेको पनि अब
सम्प्रदाय भन्दा होइन, जेनरलमा
जनलाई भनेको नि त, एउटालाई भनेको त
जेनरलमा हो होइन। कति अब संस्कृत जानेका विद्वानहरू अध्यात्ममा पनि त्यतिकै विद्वत्ता प्राप्त गरेको होइन, त्यति नै ज्ञान प्राप्त गरेको र त्यति नै उन्नत साधकहरू पनि होइन हुनुहुन्छ नि नहुने होइन। त्यो फेरि उहाँको मैले बुझ्दाखेरिमा चाहिँ हाम्रो सरको कुरा मैले बुझ्दाखेरि कसरी बुझेँ भने अध्यात्ममा संस्कृत जानेको मान्छेले चाहिँ अध्यात्म जान्दैन भन्ने होइन कि संस्कृत जानेको मान्छे संस्कृत मात्रै जानेकोले चाहिँ समस्या बनाउँछ भन्ने उहाँको कुरा जस्तो लाग्यो मलाई चाहिँ।
हजुर
हो,
संस्कृत पनि जानेको छ, अध्यात्म पनि छ, त्यो त झनै कहाँ पुग्यो पुग्यो।
त्यो अलग अलग भइगयो। त्यस्तो त मान्छे दुर्लभ छ नि त सर, त्यस्तो भेटाएर ल्याउनु भएछ भने अहिलेसम्म त भेट्नै गाह्रो हो नि त सर।
हजुर हजुर हजुर
जस्तै
संस्कृत जानिसक्दा त सक्दैन नि अध्यात्म, उसले त अध्यात्ममा हेर्दै हेर्दैन नि।
हजुर हजुर
संस्कृत मात्रै भएन, जस्तै अब एउटा हिन्दूमा संस्कृत भयो होइन, अरू पनि छ नि त, जस्तै अब
होइन, त्यो त अब हाम्रो कन्टेक्स्ट भएकाले हामी त्यो कन्टेक्स्टमा भन्यो, अब हामी त्यो हुँदै नभएकालाई किन भनौँ भनेर मात्रै।
ए होइन ठिक छ, होइन मैले त्यसमा एड गर्नु खोजेको हजुरको
अब ठिक छ, तपाईँले
हजुर
त्यसमा चाहिँ एड गर्नु खोजेको
चाहिँ भन्न खोजेको चाहिँ सबै धर्ममा रहेर आफ्नो धर्मशास्त्र अनुरूप भाषा, हाम्रोमा संस्कृत ठुलो भाषा भयो, अनि त्यसलाई चाहिँ देव भाषा भनियो।
समस्या
भाषा त देव भाषा हो, तर त्यो पढेको देवता होइन नि, पढे त सामान्य मान्छे नै हो नि।
होइन
अब संस्कृतको विज्ञ भयो ल एकछिनको लागि हेरौँ है त, संस्कृत भाषाको कोही पनि व्यक्ति विज्ञ भयो, उसले त्यो संस्कृत भाषा मजाले पढ्न, लेख्न, बोल्न सबै गर्न सक्ने भयो, त्यो त भाषाको पो विज्ञ भयो, अध्यात्म अथवा आत्मतत्त्वको विज्ञ त भएन नि। त्यसले गर्दा हामी चाहिँ के गर्यौँ भने भाषा पढिसक्दाखेरि शिरमा चढाइहाल्ने, शिरमा चढाउँदा पहिलो पाउ मात्रै उसले हिँड्यो त एउटा भाषा सिको, अब त्यो भाषामा रहेर त्यो सारा ग्रन्थमा के भनेको छ? अहङ्कार त्याग भनेको छ हाम्रो सबै शास्त्रले। अब पहिलो नम्बरमा संस्कृत पढेले अहङ्कार चढाउँछ शिरमा कि म विद्वान संस्कृत भाषा पढेँ। उल्टो भयो कि सुल्टो हो? योगमा भए उल्टो ठिकै, यो ठिक ठिकै हुन्थ्यो, उल्टो भएर हेर्दा शिक्षासन हुन्थ्यो। अहङ्कार घटाउ भनेको छ, झन् बढाएको छ। संस्कृत पढेले होइन भन्नु न, पाइला पाइलामा अहङ्कार बोकेर हिँडेको छ। अनि दोस्रो नम्बरमा एउटा अहङ्कार संस्कृत भाषा पढ्दा अहङ्कार बोकिहाल्यो, टिपिहाल्यो, अनि शिरमा राखिहाल्यो। दोस्रो अहङ्कार कहाँ बोक्छ? अब कुन सम्प्रदायमा गएर दीक्षित हुन्छ? यो मेरो सम्प्रदाय महान, दोस्रो अहङ्कार। अहङ्कारका इँटा थप्दै जान्छ, मानवता सर्वमै सकिएको हुन्छ, ठिङ्रिङ एउटा अहङ्कार उभिएको हुन्छ। तपाईँलाई थाहा छ, धार्मिक भेषमा अहङ्कार ठडिएको हुन्छ, मानवता मासिएको हुन्छ, त्यसलाई धर्म भन्छ। अनि म चाहिँ यस्तो धर्मसँग चाहिँ विमति राख्ने मान्छे।
यो चाहिँ अब हजार होइन, सयौँ हजार कति भयो ह्युमन सिभिलाइजेसन भएको होइन।
5000 पछि त्यो मानसिक दाखता भनेको छ।
यसको चाहिँ अब बेनिफिट पनि छ,
बेनिफिट त त्यसलाई फलीभूत गर्दछ।
तर अब धेरै चाहिँ हजुरले भने जस्तो प्लस गर्दैछ होइन।
अब बेनिफिट चाहिँ कसरी छ भने सर, एउटा त हामीले चाहिँ हतियार किन्यौँ, संस्कृत भाषा भनेको हतियार, त्यो तपाईँले हतियार ल्याउनु भयो, ठक्कै यहाँ भिरेर गयो, जङ्गल जानुभयो, बाघ आयो, सिंह आयो, झाडी आयो, के आयो, ऊ आयो, चट्ट निकाल चट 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 तन्साएर जान सक्नुभयो हतियार चलाएर। हतियार किनेको फाइदा हो। अब हतियार त छ, मेरै हतियार ठुलो भएर कराउन थाल्नु भने भ्वाप्प यहाँनिर बाघले समायो भने हो नि। अनि मेरो अनुहारमा ठुलो रूप झाडी आयो, मेरो हतियार ठुलो भएर हतियार नचलाउँदा त्यो झाडीले बाटो छोड्छ भनेको लाइफमा आएको समस्या समाधान, मनोवैज्ञानिक, आध्यात्मिक सबै किसिमका समस्या भनेको त्यो संस्कृत पढेर, शास्त्र पढेर उसैले त्यो आफ्नो समस्या समाधान गरेका छैन। अहङ्कार चढाएर शिरमा बोकेर हिँडेको छ व्यक्ति, अर्काको समस्या समाधान हुन्छ? त्यो अध्यात्म भयो, त्यो धर्म भयो, त्यो मर्म भयो, मानव मर्म हो।
भन्नुको हजुरले भन्नुभएको अब कुनै पनि पुस्तक जुनै धर्मको होस् होइन, संस्कृत होस्, अब यता मुन्दुम होस्, पुराण होस्, बाइबल होस् होइन, अब त्यो मात्रै रटेर नहेरी भन्ने पनि छ नि त मान्छे, फरर भन्ने, तर त्यो मान्छेलाई नै अब हामीले चाहिँ विद्वान भन्छौँ होइन, which is गलत होइन।
कुरान होस्, पुराण होस्, मुन्दुम होस्, बाइबल होस्, भएन। भन्छ अघि भनिसकेको थियो, त्यो भएन, त्यो गलत हो, धेरै गलत भयो
केही हदसम्म त गलतै हुन्छ नि त, उहाँले भनेको सबै कुरा नहोला, अनुभवमा नभएको कुराहरू भन्नुभएको हजुरले होइन, एकदम।
त्यो। अनि अर्को संस्कृत भाषा पढिसकेपछि शास्त्रमा सिद्धान्त छ, थ्योरी छ, त्यो थ्योरीलाई प्र्याक्टिकल्ली गर्नुपर्छ, अनि मात्रै पो अध्यात्म गर्छ। हामी चाहिँ के गर्यो भने 5000 अगाडि वर्षदेखि, हजारौँ वर्षदेखि हामीले के गर्यौँ भने त्यो भाषा सिकिसक्दा सकियो भने, भाषा सिकिसक्दा र जानिसक्दा त सुरुवात त हुन्न त। Can you imagine it?
त्यो त हजुरलाई मैले एउटा प्रश्न गरेँ कि जस्तै अब यसमा एड गर्दै होइन, जस्तै अब के अरे कथावाचक हुन्छ नि होइन, अब हिन्दुइजममा हिन्दूमा त्यो छ धेरै, अब उहाँलाई नै सर्वोच्च मान्छ होइन, मान्छ नि त, धेरै मानिसले मान्छ।
यसो हुन्छ नि सर। मान्छन्, मान्छन्, हो
जस्तै अरूमा पनि छ, अरू रिलिजनमा भयो, कुरानमा भयो होइन, बाइबलमा अब त्यो पास्टरहरू उहाँलाई अब बाइबल पढेर भने नै ठुलै मान्छन्।
भयो। बाइबललाई पास्टर भनिन्छ, ठुलै मान्छन्, मान्छन्।
अब त्यो चाहिँ किन भइरहेको कि अब त्यसरी होइन?
त्यही त अघि नै भने नि, त्यो भाषा, त्यो धर्म, त्यो सम्प्रदायमा लाइफ त ठुलो हो भन्ने बनाइयो, एउटा चाहिँ माइन्ड ब्रेन वास गरियो। अनि त्यो पढ्ने मान्छेलाई पनि यति गरेपछि दुनियाँलाई मैले ठिक गर्न सक्ने रहेछु, म सर्वेसर्वा हुने रहेछु भन्ने बसीको सफ्टवेयर एउटा बनाइएको छ। अब हाम्रो प्रत्येक मोबाइलमा पनि त सफ्टवेयर छ नि, त्यो डाउनलोड गरेर सफ्टवेयर अपडेट गरिसक्दाखेरि त फर्र काम गर्न थाल्छ नि मोबाइलले त। अब यहाँ चाहिँ के भयो, फर्र मुख मात्रै चल्छ, कर्ममा गएको छ।
त्यो त अब हामी पनि अब एक त अब हामी पनि इन्क्लुड भनौँ न होइन, हामीलाई पनि गरौँ।
हामी सबै इन्क्लुड छौँ, कति छौँ सबै इन्क्लुड छौँ, कति जानेर इन्क्लुड छौँ, कति नजानेर इन्क्लुड छौँ, कति बाध्यताले इन्क्लुड छौँ। तर त्यो गर्नु हुँदैन पनि होइन, गर्दा हुन्छ गर्नु, तर अहङ्कार, म ठुलो, म ऊ गरेर घमण्ड, अहङ्कार सबै त्यागेर गर्दा त्यही पनि अध्यात्म फलीभूत हुन्छ। तर अहङ्कार यहाँ राखेर गर्दा फलीभूत हुँदैन। त्यो कथामा ती सबै कुरा छन् यिनीहरू, मैले बोलेको कुरा, यसलाई बाहिर ल्याएर हाम्रो धर्मको विरोध गऱ्यो भने म त्यही शास्त्र पल्टाएर देखाइदिन्छु।
त्यो त हामी अब हजुर।
म सुन्दैछु, भन्नुहोस् न।
कुरो त्यो हो। मैले यो जति अहिले बोलेको कुरा बाहिरबाट ल्याएर बनाएर मैले टिपेर होइन, मैले हिन्दू धर्मशास्त्र भित्रैबाट बोलेको हो। त्यो एउटा श्रीमद् भागवत महापुराणमा त्यहाँ अनिश्वरवादको सिद्धान्त पनि छ, त्यहाँ ईश्वरवादको सिद्धान्त पनि छ, त्यहाँ विभिन्न चाहिँ श्राद्धमा मासुको पिण्ड चढाइन्थ्यो, मासु चाहिन्थ्यो भनेर लेखेको पनि छ। अहिले मासु खानु हुँदैन, चलाउनु हुँदैन, जति नै पण्डितहरू उफ्रे पनि त्यो वाचन गर्दैनन्, त्यो के हो भनेर बुझाउँदैनन्। अनि अन्तिममा बुझाउन नसकेपछि अरू अरू युगमा मासु वर्जित थिएन, ठिकै थियो, अहिले कलियुगमा वर्जित छ भन्छन्। अनि अहिले वर्जित छ कसरी? पब्लिकमा देखेर वर्जित छ, कोठामा वर्जित छैन। त्यतिखेर पब्लिकली म चाहिँ त्यो भागवत कथामा चाहिँ एक ठाउँबाट कथामा चाहिँ अष्टका श्राद्ध गर्नको निम्ति मृग मारेर ल्याउन राजाले छोरालाई पठाए।
हजुर हजुर हजुर
अनि छोराले गएर मृग मारेर ल्याउने बेलामा दुई तिनवटा मृग मारेर खण्डमा उसलाई एकदमै अत्यधिक भोक लाग्छ, एउटा मृग खाइदिन्छ, अरू लिएर आउँछ, एउटा खाएपछि अरू पनि जुठो भयो। अनि लिएर आउँदाखेरि भरे श्राद्ध गर्ने ऋषिले चाहिँ थाहा पाउँछ, ध्यान ऋषिले, ए त्यो श्राद्ध जुठो मासु ल्याएछ नि भनेपछि अब के गर्ने त, ल्याइहाल्यो जुठो, खाइहाल्यो, यसले गल्ती त गर्यो, यसलाई के गर्ने भने देश निकालेर गर्ने, यस्तो कारवाही भएको छ भनेपछि मासु त्यतिखेर चल्थ्यो। अब अहिले आएर फेरि खाऊ पकाएर भनेको होइन, मैले यो भन्नु मतलब नेगेटिभ कुरा हो भने धुर लागेर विरोध गर्ने हो र त्यहाँ त विरोध गरेर सम्पूर्ण हाम्रो इनर्जी ऊर्जा सबै कुरा विरोध गर्नमा मासु नराम्रो, रक्सी नराम्रो भन्दा पनि सकिगयो नि।
हजुर
त्यो ऊर्जा इनर्जी चाहिँ कहाँ लाउने? सकारात्मक चिजमा पर्नेमा, नकारात्मक चिजको खेदो गर्नमा पण्डित पुरोहित अहिलेका धार्मिक ठेकेदारहरूले सके।
हजुर
मेरो विरोध यति, त्यो ऊर्जा त्यहाँ विरोध गर्नमा लाउने होइन, सट्ट एकचोटि सम्झाएर चट्ट आफ्नो साधनामा कसरी जाने, कसरी अगाडि बढ्ने सकारात्मक त्योमा हुनुपर्छ भन्ने।
हजुर हजुर
बाहिर पब्लिकले अनि कलियुगमा चाहिँ मासु पब्लिकले वर्जित, घरमा कोठामा सिर्जित, जे गरे पनि हुन्छ।
हजुर
अनि मैले त अहिले कस्तो पनि सुनेको छु भने कति महान व्यक्तिहरूका त घरमा कोठा शास्त्र र गुरु त्यहाँ छन्, उहाँले सिकाउनुहुन्छ, त्यो अनुसारले अगाडि बढेर जाऊ। अनि त्यहाँबाट 25 वर्षमा गएर गृहस्थ आश्रममा प्रवेश गर, विवाह गर। 25देखि 50सम्म गृहस्थ आश्रमलाई एकदम भरमग्दुर उपयोग गर, सदुपयोग गर, संरक्षण गर, अगाडि बढाऊ। अनि 50 वर्षदेखि उँभो लागेपछि वानप्रस्थ आश्रममा जाऊ भनेको अझै साधनामा अब यी जति पनि अघि काम क्रोध लोभ मोह यी छवटा कुरा थिए, अघि 50 वर्षसम्म चाहिन्थ्यो भने कतिपय अब त्यहाँदेखि गएपछि अझै नचाहिने अवस्थामा हुन्छ, तिनीहरूलाई पुरै कन्ट्रोल गर्न सिक्दै जाऊ। अब अन्तिम अवस्थामा जाँदाखेरि सबै कुरा छोड्ने सन्यास भनेको चाहिँ सबै कुरालाई टोटल्ली विश्राम दिएर साधनामा
विलीन हुने।
विलीन भनेपछि यी कुरालाई चाहिँ 25 वर्ष ब्रह्मचर्य आश्रममै सिकिसकेर लागू गरिसक्नुपर्छ।
त्यो कुरा अनि हामीलाई सम्भव हुन्छ?
अब सम्भव र असम्भव यसरी बुझ्नुपर्छ। हामीलाई नि के गरियो भने धर्म, अध्यात्म, योग कहाँ अहिले गर्ने हो र? बुढेसकालमा पो गर्ने हो त? Can you imagine?
भन्छ सबैले।
यो सबैले भन्छन्, त्यही गलत भइगयो। हाम्रो शास्त्रले सिकाएको छ जन्मेदेखि धर्म त्यहीँ सुरु हुन्छ।
25 वर्ष 25 वर्षमा नै
धर्म, अध्यात्म, चाहे भजन कीर्तन होस् चाहे साधना होस्, भइगयो नि।
जन्मदेखि सुरु भयो भन्नुभयो।
अब भनिन्छ अहिले कहाँ अहिले हो, ए बुढो धर्म कर्ममा लागिसकेको छ भन्छ। ओ my God, बुढो लागेछ होइन नि, आफै लागिसकेको हुनुपर्छ।
त्यो चाहिँ गलत अनुसरण हो नि।
गलत अन्डरस्ट्यान्डिङ त हो त। अनि मान्छेले अब हेरौँ न, म तपाईँलाई भन्छु, अब तपाईँलाई सबैले बुझ्ने गरी म बुझाउँछु। विश्वकप फुटबल ल एउटा अनुमान लगाएर आजभन्दा 10 वर्ष पछाडि हुँदैछ, सम्झिनुहोस् है ल, कति सरल तरिकाको छ जीवनमा। 10 वर्ष पछाडि हुँदैछ कुनै पनि एउटा देशमा। ए एउटाले चाहिँ आजै ल चाइनाले चाहिँ आजैबाट फुटबल टिमलाई चाहिँ बनाएर प्र्याक्टिस दिन थालेछ। अनि नेपालले के भन्छ, ऊ हेर्न चाइनाले 10 वर्ष पछाडि खेल्न आजैबाट प्र्याक्टिस गर्न थाल्यो, कस्तो मूर्ख रहेछ यार, आजबाट खेल्ने हो, 9 वर्ष लागेपछि पो खेल्ने त। Can you imagine? नेपालले त्यसो भन्छ, भुटानले के भन्छ, अर्कोले भारतले के भन्छ, यही विचार गोलमाल गर्छ। अन्तिममा जित्ने को हुन्छ? जसले आजबाट प्र्याक्टिस थाल्यो उसले नै अन्तिममा विश्वकप जितेर लान्छ। कि लो भन्नु, यति त ग्यारेन्टी नै दिउँ न, हामी सक्छौँ नि। 1 वर्ष अगाडि प्र्याक्टिस थालेको कुनै पनि टिमले जित्छ फुटबल कप, विश्वकप जित सम्भावना नै छैन नि। सेम हाम्रो जीवनको गेम अन्तिममा गएर खेल्नु छ, अन्तिममा साधनामा विलिन हुनु छ भने अहिले नथालिकन हुन्छ, म पछि थाल्छु भनेर सम्भव छ? बुढेसकाल लाग्यो ल, 50 वर्षमा पनि मान्छेले धर्ममा अझै कति त आँखा खुलेको हुँदैन। ल अहिले मैले त 50-55देखि अलिअलि कीर्तन कीर्तनतिर यसो राधे राधे ओढ्न थाल्यो भने यसो आयो है अब भन्न थाल्छ। त्यतिखेर म तपाईँलाई भन्छु, न गला पर्फेक्ट छ, भजन गाउन सक्छ, न सास कन्ट्रोल गर्न, श्वास प्रश्वास प्रक्रिया गर्न सक्छ, उसको कुनै पनि अङ्ग प्रत्यङ्गले राम्रो कामै गर्दैन, न ब्रेनले स्वाध्याय अन्डरस्ट्यान्डिङ गर्न सक्छ, शास्त्रको कुरा हो।
सक्दैन।
ईशावास्यमिदं सर्वं यत्किञ्च जगत् अब भनेर हुन्छ के भनौ, पहिले त जिब्रोले उच्चारण हुँदैन संस्कृतको लाइन स्वाध्याय, दोस्रो नम्बरमा ब्रेनले बुझ्दैन, तेस्रो नम्बरमा हिँडेर कसैलाई गएर ल गुरुमा भेटेर पढेर आउँछु, अब 6 खुट्टाले पुर्याउँछ हिँडेर तपाईँलाई अहिलेको अहिले जानुहुन्छ हिँड्नुहुन्छ, तपाईँसँग आर्थिक अवस्था के छ, के गर्नुभएको छ, तपाईँको कन्ट्रोलमा छ कि अर्को कन्ट्रोलमा छ, यावत कुराले गर्दा कसैको पनि गोल हुँदैन। अन्तिममा गएर अध्यात्म
त्यही भएर अघि तपाईँले भन्नुभएको थियो नि समस्या,
सुरुमा समस्या
संसारमा
भइदियो। अब बुढेसकालमा राधे राधे ओढेर भजन कीर्तनमा फेरि त्यो नराम्रै त होइन, अहिलेको समयमा अहिलेको जन्ममा उसले सुरुवात त गर्यो, अर्को जन्ममा उसले बालकपनबाटै गर्ला, किनभने उसलाई मिस भएको त धेरै वर्षको त आउँदै जान्छ, एकट्ठा हुँदै जान्छ।
होइन।
त्यसले गर्दाखेरि हामीले जस प्रत्येक व्यक्तिले जति सकिन्छ योग अथवा अध्यात्मका साधना, धर्मको यो के भन्छ धर्मशास्त्रको स्वाध्याय जतिखेर आफ्नो मस्तिष्कले गर्न बुझ्न सकिन्छ अथवा बुझ्नुपर्छ कि कम्तीमा 12, 15, 20 वर्षदेखि त गर्नै पर्छ, गर्नै पर्छ। अनि योगको प्र्याक्टिस पनि सानो उमेरदेखि 30 देखि 35 वर्षभित्रमा जति आसनको प्र्याक्टिस चरम उत्कर्षमा गर्न सको सबभन्दा राम्रो हुन्छ। अब 30, 35, 40देखि उँभो लागेपछि शरीरका हरेक अङ्ग प्रत्यङ्ग राम्रो हुँदैन र चरम उत्कर्षमा गएर योगको आसनको साधना गर्न सकिँदैन र गर्नु डेन्जर पनि हुनसक्छ। सबैलाई हुन्छ हुँदैन, पहिलेदेखि गरेर आएकालाई पर्फेक्टलाई त्यो अलग पाटो, तर नयाँलाई ए मैले जानिनँ बुझिनँ अहिले मलाई 45 वर्षमा चाहिँ योग गर्नुपर्नेछ भन्ने चाहिँ जागरुकता आयो, अब अहिलेबाट मैले चाहिँ मयुरासन गर्न थालेपछि धनुरासन गर्न थालेपछि हुन्छ।
गर्नै भइन्छ।
अनि त्यसले गर्दा सानैबाट त्यो स्वाध्याय अनि योगको प्र्याक्टिस जति सक्दो यौन अवस्थामा गरिएको छ त्यति नै पछि राम्रो हुन्छ।
सानैदेखि गरेको।
अनि भन्ने गरिन्छ नि अध्यात्मको अन्तिम अवस्थामा जो डूबना हेतु इतने सुकून से डूबो कि आसपास के लहरों को भी पता ना चले। अब हेर्नु है, अब सबै गरेर अब बुढेसकालमा के हुन्छ, अब शान्त भएर बस्नुपर्ने बेलामा सबै अहिले हेर्नु बाहिर निस्केर गएर हामीले हेऱ्यौँ भने बुढा र बुढी सबै कचकच्या, परिवारको घाँडो, भुइँमा न भाँडो, हो कि होइन? त्यो किन अहिले घरको कचकच्या भुइँमा न भाँडाको भइयो बुढेसकालमा गएर भन्दा यौन अवस्थामा साधना गरेन, युवा अवस्थामा साधना गरेन, युवा अवस्थामा आफूलाई बुझ्नुपर्ने समय बुझेन।
रानी।
संस्कृत त रटाइयो, रटो सुँगा रटाइ त स्वस्ति वाचन गर्न लाग्यो नानो भद्रा क्रतवो जन्तु विश्व त भएर चाहिँ ठुल्ठुलो मायाकै नचाहिने गरी वाचन त गर्यो, तर अन्तिममा गएर फेल भएन। त्यसैले हाम्रो गुरुदेवले भन्नुहुन्थ्यो हामी 21औं शताब्दीका पढे लेखेका मूर्ख विद्वान, पढे लेखेका 21औं शताब्दीका पढे लेखेका मूर्ख विद्वान। त्यो अन्तिम अवस्थामा गएर थाहा हुन्छ।
पढे लेखेको एबनर्मल होइन,
यो त्यसले गर्दाखेरि सबै पढेको छ, जान्नु छ, हेर्नु त अब मूर्ख भयो, विद्वान छ, पढे लेखेको विद्वान मूर्ख भइदियो क्या, अन्तिम चरण चाहिँ हातबाट जान्छ।
तर एबनर्मल होइन।
त्यसैले गर्दा हामीलाई अन्तिम अवस्थामा त्यो साधनस्थ हुन सकिन्थ्यो भने परिवारको कचकच, कसले के भन्यो, कसले कसो गर्यो, मतलब हुन्थ्यो। इन्द्रियलाई कन्ट्रोलमा बसमा गर्न सकेको, प्राणायाम कम्तीमा प्राणायाम गर्न जानेको भए, यसो अब हेर्नु त कति सजिलो, त्यो बुढेसकालमा सबै पछिलाई चाहिँ मान्छे सुरक्षित होस् भनेर बनाइदिएको छ नि त, धर्मको पद्धति होस् अथवा योगको पद्धति होस् अथवा अध्यात्मको पद्धति। धर्ममा त अघि मैले भने गएँ, खिया लागेर खत्तम भयो, संस्कार भन्ने जुन आयो, धर्मको संस्कार भन्ने र थपियो, त्यो चाहिँ खिया भयो, अनि सम्प्रदाय च्याउ भयो, अनि बाहुनले च्याउ खानु हुँदैन भनेपछि फेरि त्यो खान पनि मिलेन च्याउ भएको, अब त्यो कसरी खानु बाहुनले, फेरि अरू त खाँदैन, गाह्रो पो छ त।
बाँडफाँड होइन।
त्यसले गर्दा सबै कुरा तहस नहस भएर गयो। अहिलेदेखि नै साधना गरेको भएदेखि घरमा के गरे कसो गरे, व्यवहार बिगारे कि बिगारेनन् कि, एउटा कोठामा पसेर एउटा नाक थुनेर ठ्याक्कै यहाँ बसेर चाहिँ अनि शान्त हुन्छ, विचार चल्दैन ठ्याक्क। अनि त्यहाँबाट पछाडि जुरुक्क उठेर पछाडि हात लाएर माथि घरमा गएर राजा जस्तो भएर हेर्न पाइएन, को को लड्दैछन् मात्रै गर्ने, फेरि त्यहाँ बोल्ने होइन। अब 50 साँच्चै भने 50 वर्षदेखि उँभो लागेपछि बोलाइ कन्ट्रोल गर्नुपर्छ। अब हाम्रो राजा ज्ञानेन्द्रबाट पनि सिक्नुपर्छ क्या एउटा कुरा, राजाबाट सिक्दैन अनि काजीबाट सिक्छ कसैले?
सही।
हुन्छ हुन्छ, म छँदैछु छँदैछु छँदैछु, देश कहाँ गएको ऊ त छँदैछ नि, बोल्ने होइन भनेर हेर्नु त राजा ज्ञानेन्द्रबाट सिक्नु। अहिले दुनियाँले कत्रो सम्मान छ अहिले राजा नहुँदा पनि नबोलेर। Can you imagine? राजा त्यसै राजा भनेको हो, उसले त कत्रो साधना छ होला भनौँ त, भाषण गरेर तत्पर मम एउटा गाली सुन्नुभएको छ राजाको? सम्झिनु, नयाँ आए पुराना गए, भ्रष्टाचार भयो, मलाई यो सवाल भएन। राजाको शब्दको र त्यो राजाको महानताको मात्रै मैले यहाँ भन्न खोजेको।
सही हो।
व्यक्ति विशेषको त एउटा आइगयो, हाम्रो देशको राजै उही छन्, कसको आउँछ त? जिग्मे सिंह वाङचुकको आउँदैन।
जीवितमै
हामी त्यो देशको पऱ्यौँ नि त, आउनु त आउँछन्, उहाँ पनि त राजै हो, तर हामी त ऊ देशको नपरेर भयो।
उनी राजै हो, उनी राजै हो।
त्यति
राजा भन्दा चाहिँ अब ऊ पनि आउनु सक्छ, तर नेपालको राजा भन्दा चाहिँ अब
आउँछ। हामी चाहिँ नेपाली भएकाले नेपालको राजाको नाम आयो, यदि भुटनिज भएको थियौँ भने त भुटानको राजाको पनि त नाम आउँछ नि त, त्यही हुन् नि त।
हामी त भोटे हो नि त।
त्यसले राजा भनेको शब्द अथवा राजा भनेको पद, त्यो राजाको महानता हेर्ने एउटा स्टेजमा उभिएर मलाई एउटा उदाहरण देखाइदिनु सर, एकजना व्यक्तिलाई गाली दियो, सबभन्दा ठुलो साधना।
त्यही त नि।
Can you imagine it? Can you imagine it? त्यसै विष्णुको अवतार भनेको होइन, भन्न मतलब त्यत्तिकै महान आत्माको अवतार हुन्छ राजा भनेको होइन।
हो हो त नि, त्यही त हो नि त नि, सोच्नु।
उसको 250 वर्षदेखिको चलेको पद्धति, विरासत, उसको देश उसैले आर्जन गरेको, उसकै वंशले बनाएको, चार किल्ला यो नेपाल भनेर बनाएको, त्योबाट निकालेर गलत्याएर खेद्दा पखलास भोलि भन सुन्नुभयो।
हो त नि, हो त नि।
अनि अरू नेताले न उसले बनाएको, न उसले केही गरेको, न गरो नै
त्यसरी हेर्दा त कतिको वंश नेपालमा केही थिएन त्यति बेला होइन,
थिएन, थियो कि थिएन, जन्मेको थियो कि थिएन।
त्यही त, कतिपय मान्छेहरू होइन।
अहिलेसम्म सुन्नु भएको छ एक ठाउँ उभिएर एउटा अथवा लेखेरै मात्रै पनि देखाउनु न, श्री 5 ज्ञानेन्द्र वीर विक्रम साधै भएर माथि गाली गरेको मन्त्र सुनाम छ कसैले?
हामी कहाँ पुग्यो?
अध्यात्मको चरम उत्कर्ष हो त्यो भएर त्यहाँ पुगेको।
ए
अन्तिम अवस्थामा जब पुगिन्छ 50बाट माथि हुँदै गएपछि बोलाइ कम, कुल डाउन, रिस्क कन्ट्रोल धेरै, 60-70% रिस्क कन्ट्रोल, ईर्ष्यामा पुरै कन्ट्रोल। छोराछोरीले के गरौँ, मलाई पिताजी भन्दै आएन, खोजनीति गर्ने बेला हो, पिताजी भनेर आए त डिस्टर्ब हुन्छ साधनामा अब बुढेसकालको। Can you imagine it? छोराछोरीले मलाई वास्तै गरेन बुढेसकालमा, ओ my God, त्यो त भाग्य मानिले मात्रै पाउँछ यार, नत्र भने बाउ यहाँ आऊ, सिकाऊ, तिमी कहाँ आऊ भन्छन् छोराछोरीले, हो के? यति समस्या पाउनु बाउ, Can you imagine? जसका छोराछोरीले बाबाआमालाई बुढेसकालमा बोलाइँदैन त्यो महान व्यक्ति, तर उसले साधना गरेन, उसलाई बनाएन नि त, अर्कालाई छोरालाई बनायो, छोरीलाई बनायो, संसार बनायो, छिमेकीलाई बनाउनमा लाग्यो, त्यो समय सक्यो, आफूलाई चाहिने बेलामा केही छैन। अनि ऊ मलाई छिमेकीले पनि बोलाउन छोड्यो, ऊ छोराछोरीले पनि छोड्यो, ऊ त्यो फल्ना त आउँथ्यो जस्तो, अहिले त फेरि त्यो पनि छोड्यो, के भयो गफ गर्दा के भने कि, अनि यसो गरेर बस्यो।
त्यही भएर साधना गर्नु।
त्यसले गर्दा धर्ममा लिप्त भएर अर्कालाई गाली गरेर, अर्काको चोचाचो गरेर, कसले मासु खायो, कसले आँसु आयो, कसको के भयो हेर्ने होइन। हेर्नुहोस्, तपाईँलाई आफूलाई आफूभित्र फर्किनुहोस्, साधना गर्नुहोस्, शान्त रहनुहोस्, मन मिलेको साथीसँग दिल खोल्नुहोस्, मन मिलेन भने आँखा पनि नखोल्नुहोस्। किनभने त्यो मन नपर्ने मान्छे नदेखेपछि विचार चल्दैन, विचार नचलेपछि दुःख पाएन, मानसिक पीडा भएन।
दिल खोल्नुहोस्, आँखा खोल्नुहोस् होइन।
मन नपर्ने मान्छेसँग हो, मन पर्ने मान्छे आयो साथीभाइ भन्दा दिल खोल्नुहोस्, अब मन नपर्ने मान्छे आयो भने आँखा नखोल्नुहोस्।
बोल्नु चाहिँ बोल्नु पऱ्यो।
आँखा नखोली देखिएन, नदेखे त हजुर कताबाट भन्नु पऱ्यो त, परेन नि।
ओके ओके।
ध्यान गर्दैछ भन्ने हुन्छ नि त।
यतिको सर्टकटमा बुझ्नुपर्छ जीवन दर्शनलाई, फेरि जटिल बनाएर जीवन दर्शनलाई बुझ्नु हुँदैन। यो मनोक्रान्तिको शैली हो, अत्यन्त सिरियस कुरा, अत्यन्त सरल गरी दिने चाहिँ यो मनोक्रान्ति शैली हो।
हजुर हजुर हजुर, कन्टिन्यू
एकदम मिठो छ, एकदम मजा आइरहेछ होइन।
मजा आइरहेको हो।
सम्भवतः हाम्रो दर्शक श्रोताहरूले पनि अहिलेसम्म हामीलाई सुन्दै हुनुहुन्छ भने पक्कै पनि यत्तिकै आनन्द लिइराख्नु भएको छ होला। अनि अब हामीले चाहिँ अध्यात्म धर्मलाई जोड्दै गर्दाखेरिमा होइन सर, अब अध्यात्म पाउने भन्ने अध्यात्ममा जाने भन्ने त भनिन्छ, तर कसरी जाने त?
भनिन्छ।
अब भन्नाले मार्ग त धेरै छन् होइन, अब हामीले सरल रूपमा कसरी जाने हजुरको एउटा।
अब अध्यात्ममा जान चाहिँ अघि भनेकै कुराहरूलाई हामीले मिलाएर अझै बुझ्नुपर्छ।
हजुर हजुर
सायद अझै स्किप भयो होला, सुनिएन होला, बुझिएन होला।
हजुर
अब अध्यात्ममा कसरी जाने भन्ने कुरा सबभन्दा पहिले मान्छेले नर्मल्ली चेतन मनले सुनेका कुराहरू चाहिँ हाम्रो स्मरणमा रहँदैन। त्यो चाहिँ 10% हुन्छ, सुने बुझेँ जस्तो लागेको हुन्छ, केही पनि फिट्टो नसुनेको हुन्छ, नबुझेको हुन्छ, जस्तो मात्रै लागेको क्या त्यो 10% कन्सियस माइन्ड।
हो
अब बारम्बार त्यो कुरा सुन्दै जानु पर्यो। स्वाध्याय भनेको त्यही त हो कि गुरुलाई सुन, कि धर्मशास्त्र पढ, कि आफूलाई पढ। बारम्बार साधनात्मक ढङ्गले जान्छ नि त, दैनिक हुँदै जाँदा त्यो चाहिँ सबकन्सियस माइन्डमा, मनको गहिराइमा हुँदै जाँदाखेरि चाहिँ सुन्ने मात्रै होइन, अब बुझ्ने पनि क्रम सुरु हुन्छ।
हजुर
अब अध्यात्ममा कसरी जाने, अघि भन्यो योग, हामी योग प्रणालीबाट गयौँ भने त्यहीँ पुग्छौँ, अध्यात्म मात्रै भएर जाने हो भने पनि हामी त्यहीँ पुग्छौँ होइन। त्यसले गर्दाखेरि योगमा जाँदा यम नियम आसन प्राणायाम गर्दै आठवटा अङ्ग आठवटा खुर्कीलाई पार गरेर जुन समाधि भनेको चाहिँ ठ्याक्कै अध्यात्म त्यही, अध्यात्मको बिन्दु पनि त्यही हो, योगको बिन्दु पनि त्यही हो।
हजुर
त्यसले गर्दाखेरि हामी जाने भनेको योगबाट जाँदा योगबाट जाँदा पनि भयो, अनि स्वाध्याय गर्ने धार्मिक पद्धतिबाट जान्छ भन्दा पनि भयो, कर्मकाण्ड गरेर जाँदा पनि भयो, 2-4 वर्ष कर्मकाण्ड गरेर हेर्दा पनि भयो। त्यसले आफूमा चेन्ज के ल्याउँछ कि ल्याउँदैन, कि ल्यायो के के मिलेर ल्यायो, ल्याएन के के नमिलेर ल्याएन, यो सबै कुरालाई चाहिँ निहाल्दै जाने र सुधार गर्दै जाने भने त्यहाँ पनि पुगिन्छ।
हजुर
भक्तिबाट नि गयो होइन।
भक्ति मार्ग छ, योग मार्ग छ, ज्ञान मार्ग छ, मार्ग धेरै छन्। त्यो मार्ग चाहिँ कुन मार्ग मेरा लागि सुट हुन्छ भन्ने कुरा चाहिँ आफूले निरूपण गर्नुपर्छ। स्वाध्याय गरेर गुरुको बाणी सुनेर, गुरुलाई सोधेर, गुरुको सानिध्यमा गएर अनि त्यो यावत कुरा चाहिँ सबभन्दा पहिले त गुरु बाटोमा गयो भने मार्ग प्रशस्त हुँदै जान्छ बिस्तारै।
सुरुमा त जानु नै पऱ्यो होइन, अथवा
सुरुमा चाहिँ गुरुमा जानै पर्ने हुन्छ। गुरुमा जानु, गुरु भएको ठाउँमा जानुपर्छ, गुरु मेन हो भनेर बुझाइदिने पनि फेरि कोही साथीभाइ अथवा मातापिता कोही न कोही त हुनु पर्दैन, अथवा अन्जानमा कहिलेकाहीँ पुगिएला, त्यो अलग्गै कुरा हो।
बेस्ट चाहिँ अब गुरुमा गएको राम्रो होइन, अब अध्यात्ममा जाने इच्छुकलाई चाहिँ होइन।
त्यही हो। अब त्यसमा पनि अहिलेको समयमा चाहिँ अब चिन्नु सक्नु पर्यो। अब भन्न त भनेछ शिष्य तयार भएपछि गुरु आफै निक्लिन्छ पनि भन्छन्, भन्न चाहिँ तयारी हुन्छ गुरु त अटोमेटिक पनि भन्छन्।
शिष्य तयार भएको छ भने निक्लेलान् पनि, त्यसो गर्दा गुरु पाइएला कहीँ।
हजुर, एकदमै सही। जस्तो अब हामी जस्तो गृहस्थ मान्छे होइन, जस्तो हामी अब गृहस्थ छौँ, अरू पनि कोही हुनुहुन्छ अब होइन।
सबै छन्।
र यो उमेरमा अब हामीले अलिअलि अब बुझेको छौँ भन्छौँ आफूलाई, कसैलाई अब यो अध्यात्म अध्यात्म भनेर धेरै सुने, अहिले त एक किसिमले यो ट्रेन्ड पनि भइसकेको छ नि त अध्यात्म भन्ने शब्द नि, योग भन्ने शब्द नि सर।
अब
अब अहिले पछिल्लो समयमा मान्छेले चाहिँ अब अरू केही नपाएपछि अध्यात्मतिर लाग्नुपर्छ कि भन्ने खालको पनि भइरहेको छ कि काइन्ड अफ यो ट्रेन्ड टाइपको।
भइरहेको छ।
त्यो खाले भ्रम हो कि यथार्थमा चाहिँ कसरी अपनाउने त? जस्तो मानौँ न एउटा सामान्य मान्छेले अध्यात्मलाई कसरी अपनाउने?
अनि यो अध्यात्म यो योग भनेर मान्छे किन त्यतापट्टि गए, किन यो ट्रेन भयो भन्दाखेरि धर्मले लसर बाटो लाएन मान्छेलाई, नम्बर एक।
हजुर हजुर
त्यहाँनिर चाहिँ एकदम आहत भयो मान्छे, होला होला भन्यो, खोलै खोला भयो होइन।
हजुर हजुर
अनि त्यो भएपछि अब के गरौँ के गरौँ, यसो टाउको उठाएर आँखा मिच्दाखेरि अरू पनि रहेछ बजारमा त सामग्री त यही बेस्ट हो भनेर बसेको, अझै राम्रो पनि रहेछ त्यहाँनिर। त्यहाँनिर पनि जाने उसको उत्सुकता भयो। दोस्रो नम्बरमा के भयो भने यो जति पनि कुरा योग भनेको त अहिले विश्वकै साँच्चै हेर्ने हो भने सबैभन्दा ठुलो बिजनेस इन्डस्ट्री हो, किनभने चाहिँ योग र ध्यान। त्यसले गर्दा त्यहाँ कमाइ पनि हुने भयो।
हजुर
सबैभन्दा पहिलो नम्बरमा मान्छेले आन्तरिक फाइदा हेर्दै यो कुरा चाहिँ लेखेर राखेको छ सबैले, यसो यसो गर्छु, हिसाब क्यालकुलेटर, बिलियन्स अफ डलर भनेको म आर्थिक उन्नति गर्छु यो मार्गबाट भन्दै जाँदा पछि आर्थिक उन्नति धेरै गर्नेले गरे गरे आर्थिकमै डुबिहाल्यो, सकिगयो।
हजुर
नगर्नेले ठकर खाएर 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 हुन्डर खाएर त्यहीँबाट चाहिँ उसको अध्यात्म घटित भएको छ होइन, त्यो पनि हुन्छ। तर मान्छेले दुईवटा कुराले, पुरानोले काम गरेन, अब नयाँ पद्धति हुन त पुरानै हो त्यो योग पनि, तर चलन चल्तीमा नआइदिएर हो। अनि अहिले चाहिँ बजारमा यतातत्र योग योग अध्यात्म अध्यात्म, यो कतै केही टच हुँदैन, यसले यो हुँदैन त्यो हुँदैन भन्दैन भन्ने आयो नि त कुरो। मान्छे चाहिँ यो हुँदैन त्यो हुँदैन। अब हेर्नु ल, मनोक्रान्तिमा कति सहज एउटा सूत्र बनाइदिएको छ गुरुदेवले भने, यो हुँदैन त्यो हुँदैन शत्रुले मात्रै भन्छ क्या, भन्छ अरे। के हुन्छ भनेर चाहिँ मित्रले अथवा आफ्नो मातापिता जो गुरु असली त्यसले भन्छ अरे क्या। तर धर्ममा यो हुँदैन त्यो हुँदैन मात्रै भनिन्छ, यो खानु हुँदैन, यहाँ जानु हुँदैन, यो गर्नु के चाहिँ गर्नु त त्यसो भने चाहिँ भन्दैन अरे क्या। फ्याक्ट एउटा संस्कृत घोटेर मात्रै भयो त, रट भनेर मात्रै, त्यस पछाडि भन्ने कुरा चाहिन्छ अरे क्या। हो, त्यो चाहिँ योग र अध्यात्ममा भएकाले गर्दा मान्छेको आकर्षण बढ्यो क्या। अब अहिलेको मान्छे चाहिँ यो गर्नु हुँदैन भन्ने भन्दा पनि के गर्नु हुन्छ त भनेपछि मोटिभेट हुन्छ। त्यस कारणले गर्दा बढी यसमा आएको। तपाईँलाई पनि यो गर्नु हुँदैन, यो गर्नु हुँदैन, यो एक ठाउँ जानु गर्नु हुँदैन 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 भन्दा भन्दै तपाईँको हात पछाडि जान्छ, हो कि होइन? अनि उभिनु हुन्छ जिलमा छेउमा। अब त्यही ठाउँमा तपाईँलाई यो गर्नु हुँदैन यो गर्नु हुँदैन नभने यो गर्नुहुन्छ यो गर्नुहुन्छ भने नवीन सर त हात खोलेर गर्न अगाडि जानुहुन्छ नि त। हाम्रो धर्म फेल हुनुको कारण पनि यो, गर्नु हुँदैन गर्नु हुँदैन, जानु हुँदैन, सुन्नु हुँदैन, खानु हुँदैन, खालि हुँदैन गर्छ। उसैले त भन्थ्यो नि हाम्रै संस्कार सबभन्दा पहिले नोबाट सुरु हुन्छ अरे। बच्चा जन्मिन्छ, ए त्यहाँ नजा लडलास, नो, नोबाट सुरु हुन्छ। तर यदि मान्छेलाई मान्छे बनाउनु, असल मान्छे बनाउनु भने नोबाट होइन अरे क्या sir, yes you can do it. अनि लड्छ, मर्नै लेखेको छ भने त मर्छ पनि, त्यो पनि कुन ठुलो कुरो शरीर फेरिहाल्यो, तर मरि त जाँदैन। यहाँबाट यसो गर्दा लडिँदो रहेछ। अनि तपाईँले भनेको भन्दा त्यो मसिनोमा बच्चाले चाहिँ गरेर देखेर जानेर छिटो बुझ्छ। अनि तपाईँले केही काम राम्रो असल गर्नुहुन्छ, तर हाम्रो चाहिँ के हुन्छ भने बाबाआमाको सँगसँगै लगेर छोराछोरीलाई त्यही गराउने भन्ने हुन्छ नि। तपाईँले एउटा कुरा बुझ्नु, बच्चालाई बुझाउनु छ भने उसलाई कहिले पनि गर्न भन्नु, तँ पनि गर तँ पनि गर, कहिले नभन्नु, तर उसलाई चाहिँ आफूले गर्नु, नजाने चाहिँ गरेर नदेखे चाहिँ गरेर। अनि उत्सुकता लाग्छ क्या उसलाई, आफै उत्सुकता बढाउँछ, होइन मेरो बाबा जहिले जहिले गर्छ है त्यो गर भन्दैन यता आइहाल्नु भने बाबा मलाई पनि दिनु न त्यो के हो भन्छ क्या उसले आफै आएर। यो चाहिँ अनुभव मैले गरिसकेको छु, तपाईँले पनि गर्नुभएको छ कि छैन होइन? अनि हामी चाहिँ किन बिग्रिन्थ्यौँ, बाबा आमाले भनेको भोलि टेरेन भने यो गर यो गर, कति त उसले नगरेको घर भन्छ बाबुआमाले,
डक्टर बन
पढेकै छैन डक्टर पढ भन्छ। ऊ आफ्नो बाबु चाहिँ कति पढाएको छ भन्दा 5 कक्षा। ए आफू नपढ्ने अनि मलाई पढेर महान बनिन्छ भन्ने, कसरी बनिन्छ महान? तपाईँ पढेर महान बन्थ्यो भने तपाईँ किन नपढेको होइन? बच्चालाई तपाईँले अहिलेबाट यति कुरा बुझ्नु, केही नभन्नु, तर उसको अगाडि बारम्बार गर्नु त्यो चिज। पढ्ने महान बनाउनु छ भने उसलाई पढ भन्ने होइन, कहिले किताब लिएर बसेर पढ्नु त तपाईँ मेरो नानी त्यसै गर्छ, मैले पढ्न थालेँ त आएर मेरो काखमा बस्छ, ऊ पढ्न थाल्छ।
के भन्छ एउटा छ नि त्यो उहिलेको त्यो उखान छ नि सर, यो कुरामा क्या के अरे जे जे गर भन्छ त्यो गर्दैन
रियल कुरा नि यो चाहिँ गर्दैन हो, जा नजा भन्नुहोस् त्यहाँ जान्छ कोही।
छ नि एउटा दामी क्या त्यो सेइङ छ एउटा, मलाई अलिकति आयो त्यही कुरा
तपाईँले चाहिँ त्यो भन्नु भएन, मलाई आएर, तर यो कुरा चाहिँ नखा भनेर बन्देज धेर गर्नुभयो बच्चालाई, सबभन्दा पहिले उसले गएर त्यो खान्छ। सक्ने दिन जुन दिन आउँछ उसको हात पकड जिन्दगी तपाईँ बाहेक उसको पकडमा त्यो पहिले गएर खान्छ। जे नगर भन्नुहुन्छ उसको पकडमा आएको दिन पहिले गएर त्यो गर्छ। जहाँ नजा भन्नुहुन्छ पहिले दिन त्यहाँ गएर गर्छ। त्यसैले गर्दा मैले अघि पनि भने नखा नगर नजा नहेर होइन, के हेर? फिल्म नहेर, फिल्म गतिलो चिजै होइन, होइन। कुन फिल्म हेर्ने हो? फिल्म यो हेर, यो हेर, त्यस पछाडि यो हेर, 100वटा लगाइदिनु न लिस्टमा होइन। अनि त्यहाँ जानु हुँदैन है भनेर पहिले देखाउने होइन, त्यो इन्डिकेटर भइगयो नि। बाबु यता यहाँ है जाने, त्यो नजानेको कुरै नगर्नु न, जाने यता भनेपछि त्यही एन्सरमा होइन। त्यो हो। अब हामी त बाइक साइकल सिक्दै आएको मान्छे, सम्झ्यौँ न कति सरल छ जिन्दगी। साइकल सिक्दा सुरु गरियो, अगाडि यत्रो ढुङ्गा बसिरहेको छ रोडमा, त्यहाँ गएर ठोकिन्छ होला, ठोकिन्छ, त्यहीँ गएर ठोकिँदैन, ठोकिँदैन। त्यो किन ठोकिएको? त्यहाँ गएर नठोकी भनेर ठोकिएको क्या साइकललाई। तपाईँले तपाईँलाई त्यहाँ नलैजा भनेर गएको क्या त्यो, त्यति गएको हो र।
जे कुरा हुँदैन भन्छ त्यही हुन्छ।
त्यही हो। अब त्यो ढुङ्गामा गएर नठोकी नठोकी भनेर त्यहीँ ठोक्यो, त्यहाँ ढुङ्गामा गएर नठोकी भन्नुको सट्टा बाटैबाट यताबाट जाए भनेर हुन्थ्यो नि, ढुङ्गा त्यो ध्यानमा किन लाग्यो
त्यो माइन्डको अटो सजेसन पनि होला होइन।
तपाईँले एउटा? अब त्यही त, त्यो ध्यान एकदम कन्सन्ट्रेसन हुन्छ क्या ढुङ्गामा मान्छेको, अनि जहाँ कन्सन्ट्रेसन भयो त्यही जान्छ। अब एउटा चाहिँ माउते र हात्तीको कथा सुन्नुभएको छैन?
हजुर
एउटा चाहिँ बौला हात्ती, पागल हात्ती, माउतेले चाहिँ समाएर चाहिँ कन्ट्रोल गरेर चाहिँ होइन एकदमसँगले चाहिँ माथि उसको खोप्दै हान्दै पिट्दै एकदम कन्ट्रोल गरेर लाग्यो, त्यो तल र बाटामा छेउ र भित्ता कुद्दै थियो।
हजुर
तर त्यत्तिकैमा अगाडि विकासानन्दको अथवा मेरो अथवा ओशोको प्रवचन सुनेर एकजना अगाडि बढ्दै थियो, ब्रह्मको बारेमा प्रवचन भएको थियो। ईशावास्यमिदं सर्वं यत्किञ्च जगत्यां जगत्, यो जति पनि जगत देखेको तेरै अर्को स्वरूप अथवा ब्रह्मकै अर्को स्वरूप हो। यो सबै चराचर सृष्टि ब्रह्ममय छ। त ब्रह्म, ऊ ब्रह्म, म ब्रह्म, हात्ती, ए यो हात्ती भन्ने आज अहिले कुकुर ब्रह्म, बिरालो ब्रह्म, मुसा ब्रह्म, सबै ब्रह्म है, तेरै रूप हो अथवा ब्रह्मको सबै रूप हुन्। त्यसै डराउनु कसैसँग पर्दैन, डराउनु आत्तिनु यस्तो त्यस्तो केही गर्नु पर्दैन, अलग छैन यो संसार, ईश्वरमय छ, ब्रह्ममय छ। आत्मैबाट उसलाई आयो नि त, भित्रैबाट के कस्तो कुरा बुझेँ आज चाहिँ, गजब भयो यार। परतिर अब प्रवचन सुनेको हिँड्दा अब गल्लीमा कुकुरका झुन्डहरू आउँछ, Brahma, that is Brahma, they are Brahma, म पनि त्यही हो, त्यो पनि त्यही हो, किन डराउनु, ए कुकुर त भागिहाल्यो होइन। एउटा अब यो कहाँबाट आएछ अर्को पागल भने कुकुर त भागिहाल्यो, हाम्रै पो ज्यान खतरामा पार्छ, हामी चाहिँ डराएर आएको थियौँ, यो त डराउँदैन, अब डराउनु पर्दैन भनेर अघि सबै ब्रह्ममय, ईशावास्यमिदं सर्वं सकियो हो त्यो भन्दै जान्छ, अलिक पढ्दै जान्छ, अर्को को आउँछ, ए छाती फुलाएर जान्छ, चोर डाका डाका जस्ता परेका मान्छेहरू अलिक भुस्तिकेर देख्छ, र पनि नडराइकन ठोकिँदै हिँड्छ।
ईसा के अरे ईसा आउने त सकियो
यत्तिकैमा जाँदा त्यो उताबाट बौला हात्ती ल्याउँदै गरेको, हात्ती आउँदै गरेको ठाउँमा ठ्याक्क छेउरा भित्तो छेउरा भित्तो गरेर हात्ती सोँडले यत्तिकै बटारबाजी गर्दैछ। यसो सम्झ, म ब्रह्म, हात्ती ब्रह्म, माउती ब्रह्म, सबै ब्रह्म, किन डराउने? फुत्त अगाडि बढेको हातले स्वाट्ट सोँडले बटारेर फाट्टै तल फ्याँकिदियो।
एकछिनमा तङ्ग्रियो हो र चिलिनी भयो हो र टाका टुक्रो टक्क गयो हो र घर लाग्यो। सारा अर्को प्रवचन आउँछ नि फलान दिन, अनि त्यहाँबाट अर्को प्रवचन पनि स्वाट्ट भयो। प्रवचन ठ्याक्कै समय ल अब फलानु गुरु आउँदै हुनुहुन्छ, गुरुले प्रवचन अब सुरु गर्नको लागि म माइक्रोफोन भनेर उद्घोषणा गर्ने ठ्याक्क स्टप पख्नुहोस् भन्छ क्या उसले चाहिँ। होइन बाबु, प्रश्न केही छ भने प्रवचनको अन्तिम भागमा गर्नु होला, एकछिन अहिले सुन्नु। होइन म सुन्दिनँ तपाईँको प्रवचन, एउटा प्रश्नको उत्तर मात्रै म सुन्दैन। अब अडिग भएर ढिट गरेपछि त ल बाबु भन्नै पऱ्यो नि त, ल नि त ल त भाइ उहाँको एउटा प्रश्न गरौँ अनि त्यसो भए प्रवचन के भयो तपाईँको? मैले अघिल्लो प्रवचन सुने, ईशावास्यमिदं सर्वं, सबै संसार चराचर ब्रह्ममय छ, त पनि ब्रह्म, म पनि ब्रह्म, कुकुर पनि ब्रह्म, बिरालो पनि ब्रह्म, सबै चराचर प्राणी ब्रह्म, ढुङ्गो ब्रह्म, जीव निर्जीव सजीव सबै ब्रह्म भन्नु हो। मैले त्यही धारणा गरेँ, एकदम कठोर भएर एकदम उत्साहित भएर बाटोमा ए यस्तो यस्तो हुँदै गयो। पढ्दै जाँदाखेरि एउटा हात्ती आउँदै थियो, हात्तीले झ्यापझुप तानेर तल फ्याँक्दै तै घाइते भयो, उतै घाइते भयो, अङ्ग प्रत्यङ्गै मेरा त अहिले ठिक छैन, त्यो तपाईँले किन गलत सिकाउनु भयो, कसरी ब्रह्म भएन होइन रहेछ, किन गलत सिकाउनु भयो? ठिक छ, तपाईँ यताबाट जाँदै हुनुहुन्थ्यो, तपाईँ ब्रह्म, ठिक छ, उता हात्ती ब्रह्म आउँदै थियो, तलमाथि गर्दै थियो, ब्रह्मै हो त्यो पनि, तपाईँ पनि ब्रह्मै हो, गलत छैन बाबु।
ब्रह्म।
अनि त्यहाँनिर नि माउते ब्रह्म थियो कि थिएन? थियो थियो थियो। अनि त्यो माउते ब्रह्मले केही भन्नुभयो कि भन्नु भएन? भन्नुभयो, के भन्नुभयो? यो हात्ती पागल छ, मरिमरि मैले कन्ट्रोल गर्दैछु, छेउमा नआउनुहोस् है। अब सुन है बाबु, तिमी ब्रह्मले त्यो माउते ब्रह्मले भनेको कुरा नमानेपछि हात्ती ब्रह्मले कारवाही गर्छ। यसरी हुन्छ। त्यसैले गर्दाखेरि ब्रह्म त ब्रह्म, सबै ब्रह्म हो, तर एउटा ब्रह्मले भनेको अर्को ब्रह्मले मानिहाल्नुपर्छ क्या,
मानिहाल्नुपर्छ क्या हो कुरो,
मानेन भने थर्ड ब्रह्मले
त्यसको कारवाही गर्छ।
कारवाही गरिहाल्छ।
मिठो सर, मिठो, सही हो।
हो नि। यसमा चाहिँ अब जो मैले चाहिँ अवेरनेसको पनि जानकारी हुनु पऱ्यो, किनभने यहाँ ब्रह्म मात्रै भएर म ब्रह्म भनेर भने नि त, मैले ब्रह्म सर्व पनि ब्रह्म भनेर म थपिहाल्नु त भएन नि त, होइन?
चाहियो त। यस्तो छ, त्यो चाहिँ के भएको, त्यो चाहिँ हाम्रो कथामा, त्यो अहिले मैले भनेको कथामा चाहिँ के भएको भने त्यो पहिलोचोटि उसले सुनेको प्रवचन हो।
हजुर हजुर हजुर।
त्यहाँनिर चाहिँ स्वाध्याय छैन, त्यहाँ साधना जोडेको छैन, ब्रह्ममय छ भनेपछि त्यसलाई चिन्नको लागि जान्नको लागि साधना छ त्यहाँ। त्यो साधना गर्दै गएपछि पो सबै ब्रह्ममय छ भन्ने बुझिन्छ। त्यो सुरुकै स्टेपमा थ्योरिटिकलमै फेल खाइगयो नि त्यो।
म चाहिँ बाघ भेट्छ जस्तो लागेको कि
बाघ हुँदा त्यहाँ थर्ड ब्रह्म छैन नि फेरि, भन्ने ब्रह्म चाहियो नि त एउटा साधन।
इन्ट्रेस्टिङ, मजा आयो। होइन दुर्गा दुर्गामा
ए त्यो पनि हुन सक्थ्यो। तर सिधै दुर्गा माता हुँदा त अब बाघ छोडेर उता नतमस्तक भइहाल्छ मान्छे, किनभने भगवान्को दर्शन पायो भने त सकिगयो भन्ने हुन्छ नि त।
रमाइलो।
त्यसले गर्दा त्यही ठिक छ नि त त्यहाँनिर चाहिँ।
अरू कन्टिन्यू गर्छ।
मिठो मिठो।
त्यसले गर्दाखेरि अध्यात्म भनेको चाहिँ फलीभूत भएपछि हाम्रो धर्ममा यस्तै कथाहरू कहानीहरू जति पनि छन्, तर त्यो सत्य कथा पछि त संसार सबै छर्लङ्ग बुझिने कुरो माइन्डले त बुझे जस्तो त हुन्छ, तर त्यसरी बुझेर हुँदैन, साधनात्मक हिसाबले बुझेर जानुपर्छ।
हजुर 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 हजुर
हामीलाई चाहिँ श्रीमद् भागवत महापुराणमा सुखदेवजी महामुनिले राजा परीक्षितलाई 7 दिनसम्म कथा सुनाउनु भयो भन्ने त्यो प्रसङ्ग छ र त्यही प्रसङ्गको आधारमा त्यो 7 दिनसम्म कथा चल्छ र त्यसरी चल्दाखेरि हामीले सर हेर्दाखेरि त्यो धर्मशास्त्रको आधारमा रहेर हेर्दा त ए सुखदेवले बसेर कथा वाचन गर्दै जानुभएछ अहिलेको पण्डितहरूले जस्तै होइन, परीक्षितले सुन्दै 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 जानुभयो, अन्त्यमा गएर मुक्त हुनुभएछ भने जस्तो देखिन्छ।
हजुर हजुर
त्यसरी नै हो भने त अहिले पनि सुनिरहने 7 दिन बसेर फाट्टै मुक्त हुनुपर्ने हो नि त, हुन्छ त कोही हुँदैन। तर त्यहाँनिर चाहिँ परम विद्वान गुरुहरूले के भन्नुहुन्छ भने परीक्षितले दिनमा सैद्धान्तिक सिद्धान्त सिक्नुहुन्थ्यो, थ्योरिटी सिक्नुहुन्थ्यो। श्रीमद् भागवत महापुराण भनेको थ्योरिटिकल धर्मग्रन्थ हो अथवा धर्मग्रन्थ सबै थ्योरी हुन्, त्यसलाई प्र्याक्टिकलमा ल्याउनुपर्छ। त्यसैले गर्दा परीक्षितले दिनभरि कथा सुन्ने, रातभरि साधना गर्ने, दिनभरि कथा सुन्ने, रातभरि साधना गर्ने, कथामा आएका साधनाहरू, कथात्मक शैलीमा आएका साधनाहरू गरेर गरेर 7 दिनका दिनमा जसरी पनि मुक्त हुनु छ भन्ने एउटा अठोट लिएर साधनामा रत अनि गुरुले भनेका कुरामा एकदम अक्षरशः पालना गरेर 7 दिनमा मुक्त हुनुभएको हो। बच्चे इतने आसान नहीं है, 7 दिन कथा सुनते सुनते कि तुम लोग भी परम धाम चले जाओ, ऐसा नहीं हो जाएगा भन्नुहुन्थ्यो क्या वृन्दावनमा पढाउँदाखेरि। इसको दिनमा समझ लो, रात्रि में साधना कर लो। उस भागवत में कैसे कैसे सुनी जाती है उसका विधान है। उस दिन जो 7 दिन कथा सुनते हो उस समय ज्यादा ज्यादा भोजन मत करो, उससे आलस्य हो जाएगा, नींद आ जाएगा, श्रवण शक्ति क्षीण हो जाएगा। फलाहार ही कर लो, दुधाहार कर लो, थोड़े से कर लो। हाँ ऐसा है बेटा, वहाँ सब लिखा है। पर अब तो बड़े बड़े 5 स्टार के होटल के खाना मंगवाते हैं पुराण में और सबको परोस जाते हैं और कुर्सी में बैठकर खर्राटे लगाकर कथा सुनी जाती है। ऐसे नहीं होता है बच्चों, ऐसे पढ़ाते थे गुरु जी।
खराटे लगाता।
खर्राटे लगाते थे। उस दिन एकदम स्वच्छ बिछौना बिछ्याउने, भुइँमाथि नै सुत्ने, भर्सक भुइँमै सुत्ने, अनि यो केराको पत्तामा खाने, थालमा पनि नखाने भर्सक, होइन, एकदम थोरै। त्यहाँ सबै श्रवण विधिमा लेखिदिएको छ। भर्सक नखाँदा हुन्छ भने केही नखाइकन श्रवण गर्ने होइन, नखाइकन त कथामा बस्यो, तर पनि खानेकुराको याद आउँछ भने खानु। त्यसमा पनि सबभन्दा पहिले फलफुल फलाहार गर्नु, फलाहार खाँदा हुँदैन भने दुधाहार गर्नु, दुधाहार गर्दा भने घृतपान गर्नु, घिउ खाएरै बस्नु। अब त्यो पनि खाँदा हुँदैन, तर मलाई चाहिँ भातै खानुपर्ने छ, भातकै याद आउँछ भने ठिकै छ, याद आउँछ भने चाहिँ भात पनि खाएर बस्नु। याद चाहिँ भोजनको याद चाहिँ नआओस्, तर सकिन्छ भने नखाई, तर याद आउँछ भोजनकै मात्रै कथा सुन्नु भने भोजनको याद आउँछ सुनेको भएन फेरि। त्यसले गर्दा त्यो चाहिँ साधना हो क्या, त्यो 7 दिन चाहिँ। अहिले त्यो साधनामा छैन, लेनदेनका मार्ग बडा हो गया है।
जस्तो अब हाम्रो सामान्य मान्छेलाई होइन, जस्तो मानौँ अब हाम्रै उमेरमा अघि पनि मैले त्यही कुरा भन्दै थिएँ, त्यही कुरालाई अलिकति फेरि जोड्न चाहन्छु।
हजुर भन्नु त फेरि पनि एकचोटि भन्नु त।
हाम्रै उमेरको मान्छे पनि हुन सक्नुहुन्छ जो चाहिँ अब अहिले थाहा भयो कसैलाई, अब आफ्नै कुनै होइन गृहस्थमा जिन्दगी बिताइराख्नु भएको, यो खान अध्यात्म भन्ने कुराहरू त्यति धेरै थाहा पनि नपाउनु भएको, त्यस बारेमा उहाँको कुनै पनि स्पर्श नभएको होइन, भेट नभएको त्यस्तो कोही मान्छे हुनुभयो अरे र उहाँलाई अब चाहिँ रुचि लागेको र जो हामीलाई सुन्दै हुनुहुन्छ उहाँ जस्तो कोही पनि हाम्रो श्रोता दर्शकहरूको लागि अथवा कसैको लागि पनि होइन छु भने चाहिँ उहाँहरूले चाहिँ अब अध्यात्ममा आउनलाई चाहिँ गुरुको मार्ग त गुरु त पक्र्नु पऱ्यो भन्ने कुरा आयो।
आयो।
अब अहिलेको स्थितिमा कस्तो गुरु पनि अघि पनि हजुरले आफै भन्नुभयो कि कस्तो गुरु अथवा गुरु पाउन पनि त गाह्रो छ होइन, गाह्रो छ, चिन्न गाह्रो छ होइन।
गाह्रो छ, गाह्रो छ।
भनेपछि त्यस्तो परिस्थितिमा सबैभन्दा सरल अरू के उपाय छ कि?
के उपाय छ कि?
हजुर
अब सबभन्दा पहिले यहाँ बुझ्नुपर्ने कुरो के छ भने असल गुरुले, यदि असल गुरु छ भने म गुरु हुँ, आइज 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 आइज, थप्पा लगाएर यसो कहिल्यै पनि भन्दैन असल गुरुले।
हजुर हजुर हजुर
अनि असल गुरुले यहाँ मेरो सम्प्रदाय यत्रो ठुलो छ यहाँ आइज कहिल्यै भन्दैन, ऊ चुपचाप गुमनाम। असल गुरु गुमनाम भएर बस्छ, कसैले देखाइदिन्छ। जस्तो हाम्रो इलेक्ट्रिक छ नि,
हजुर
एउटा चाहिँ संस्कृत एउटा हिन्दीमा कहावत छ, बडे बडाई ना करे बडे ना बोले बोल, हिरा मुख से ना कहे लाख हमारो मोल। बडा मान्छे विद्वान, साँच्चैको ओरिजिनल विद्वानले म विद्वान कहिल्यै भन्दैन, म ठुलो मान्छे हुँ, म गुरु हुँ भन्दै भन्दैन। किन? हिरा जहरा कोहिनूर हिराले म हिरा हुँ भन्दै तपाईँले कहीँ बसेर चाहिँ विज्ञापन आफै गरेर दिनु हाल्यो, हिरा हो यो भनेर कसले चिनाउँछ? अर्कै व्यक्ति हुन्छ कि हुँदैन? अनि हिराले कहिले भन्छ म हिरा हुँ, मेरो 1 लाख मोल हो, करोडौँ मोल हो भन्छ कहिले भन्दैन। हो, असल गुरुले कहिले म छु यहाँ यता आइज कहिल्यै भन्दैन।
कसरी चिन्ने?
हो, अरूद्वारा अरू कसै न कसैले पोइन्ट गर्छ, देखाउँछ। किनभने गुरुको त्यो गुरुको छेउमा गएर साधना गरिराखेको मान्छे त यत्रतत्र हुन्छ नि, हुन्छ।
हजुर
गुरु खोज्दै जानुपर्छ, खोज्दै जानुपर्छ। कोही गुरु भेट्नको लागि कसैको लागि 5, 10, 15, 20 एक जन्म लाग्न सक्छ, वर्षौँ जन्म जन्म पनि लाग्न सक्छ।
अहिले भेटिन भनिरहेको हुनु हुँदैन, गुरु खोज्नु पनि एउटा साधनै हो। अब हामीले नबुझेर मात्रै होइन त्यो के हो के हो रणगुल्ला भयो गुरु खोजेको भेटिएन भन्दै चाहिँ अलाप बिलाप गरिन्छ। खोजिरहनु पनि गुरु नै हो। अब कसैले गुरु भेटेर पनि असल गुरु भेटिन्छ, तर उसको चाहिँ नकारात्मक कर्म ऋण धेरै भएकाले गर्दा गुरुद्वारा हेला भए जस्तो व्यवहार पनि हुन्छ कतिले, होइन। अनि गुरु खोज्नको लागि म अब गुरु चाहियो मलाई, गुरु भनेको के हो भनेर स्टडी अध्ययन सोध्दै जाँदाखेरि सबै कुरा बुझेर अनि एक दिन न एक दिन त्यो परम तत्त्वले आफै मार्गदर्शन गर्छ। आत्तिनु हुँदैन, बिस्तारै भेटिन्छ। किनभने हामीले पनि गुरु खोजेर खोजेर होइन, नखोजिकन अगाडि पुगेर 1-2 वर्षसम्म मतलब नगरेर म जाँदै जान्न भनेर तर लाने बेलामा उसले आफै लान्छ, आफै लान्छ। मलाई पनि त्यही त हो, पुगेर पनि फर्केर पनि यो वाहियात यो पागल खाना रहेछ भनेर म फर्केर आएको भनिनँ मैले अस्ति गुरुले। अनि बिस्तारै बिस्तारै त्यो अनि एउटा कुरा चाहिँ हिन्दीमा हुन्छ नि, जो तुम चाहोगे अंतर आत्मा से तो पूरी कायनात पूरा करने के लिए लग जाएगा भन्छ नि।
भनेपछि
तपाईँले यदि भित्री मनबाट चाहनुभएको छ भने यो विश्व ब्रह्माण्ड नै त्यो प्राप्त गर्न तपाईँलाई प्राप्त गरिदिन लाग्छ अरे क्या। त्यसैले गर्दा गुरु अहिले कुरा बुझेर सुनेर बुझ्यो, ल अध्यात्म योगमा आउनुपर्ने रहेछ, खिया लागेको ठाउँमा र च्याउ उम्रेको ठाउँमा धेरै बस्नु नहुने रहेछ भन्ने कसैलाई आवाज भयो भने आत्तिनु हुँदैन। ए यो पुरानो त खत्तम छ, म यो छोड्छु भनेर छोड्नमा पनि जोड गर्नु पर्दैन। मैले बारम्बार भन्ने गरेको छु, हाम्रो गुरुदेवले बार बार भन्ने गरेको छु, जब से तुझे भुलाने की कसम खाई पहले से ज्यादा तु और याद आई हुन्छ। कुनै कुरा छोड्नमा ध्यान लगाइयो भने त्यो कुरा कहिले छोडिँदैन, स्मरणमा आइरहन्छ, त्यसले झन् गाँच्दै जान्छ।
हजुर
अनि मैले अर्को उदाहरण दिन्छु, बाँसको तामा जब निक्लिन्छ धरतीबाट, उसलाई दिन्छ संरक्षण खबटाले, बाहिरबाट कभरले, तर जति ऊ बढ्दै जान्छ कि हात निकालेर यो खबटो यता फ्याँक्छु, यो कभर यता फ्याँक्छु, यो मलाई चाहिँदैन भन्छ कहिले बाघले, ऊ बढ्दै जान्छ स्वतः, ती आफै हट्दै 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 जान्छन्, ऊ कहाँ पुग्नुपर्ने आफै पुग्छ हो। त्यसले गर्दा बाँसलाई सम्झिनुहोस्, धर्मशास्त्र पढेर नआएको ज्ञान एउटा बाँसको तामाको जीवनलाई, बाँसलाई जीवनलाई बुझ्नु भने पनि अध्यात्मको मार्गदर्शन हुन्छ। त्यसैले गर्दा हाम्रो त्यही श्रीमद् भागवत महापुराणमा दत्तात्रेयका 24 गुरु भनेर एउटा प्रख्यात च्याप्टर छ। त्यहाँनिर ए गुरु भनेको अब हामीले फेरि यस्तो छ बनाइदिएको कि पढे लेखेको, संस्कृत अब हाम्रो पद्धतिमा त संस्कृतै पढेको होइन, व्यासमा चढेको
थोरै
मात्रै गुरु भनेर बुझाइदिएको छ फेरि
त्यसमा पनि थोरै दारी जुङ्गा बढेको।
बढेको। ल हेर्नु त,
मलाई नै एड गर्नु मन पऱ्यो कि जस्तै अब स्टिल अब हामी पनि अब मतलब म पनि अब चिन्तनमै छु भनौँ न होइन।
ल गर त,
तर अब अहिले यसो बुझ्दा चाहिँ अब गुरु अहिलेको संसारमा फेरि गुरु त धेरै नै छन् होइन। तर त्योभन्दा पनि अब अझै इजी भएछ क्या अहिले त। अब इन्टरनेट एआईको छ नि त टाइम होइन।
भन्नु न, भन्नु तपाईँको।
अब युट्युबहरूमा पनि भेटिन्छ, कसको हेर्नु मन लाग्छ, आफ्नो अनुभवसँग कसको कुरा रिलेट गर्नु सक्छ होइन। होइन, अब त्यो पनि हुनसक्छ। अनि अब बुक्सहरू पनि पढ्नु सक्यो नि त, नेपालीको होइन, अब इङ्ग्लिसको। अब किताबहरू जस्तै सरले किताब मैले देखेँ खतरा खतरा होइन। अब किताब पढ्नु भनेको नि त उहाँसँग अन्तर्वार्ता वार्तालाप गरे जस्तै त हो नि होइन।
ज्ञान लिएको भए जस्तो।
हो त, हो त, भन्नु न।
हजुर, बिगिनिङको त त्यही हो नि त होइन।
त्यही हो, त्यही हो, त्यही हो।
अब आध्यात्म के हो, अब म को हुँ भन्ने नै खोज्ने हो नि त सुरुमा त होइन।
हो त, हो त, हो त। अब नि
अनि हजुरले त्यो एड, मैले त्यहाँ एड गरेको होइन, जस्तै त्यो संस्कृतहरू पढेको नि राम्रै हो नि त, धेरै राम्रो हो, हुनै होइन।
नराम्रो त हुँदै होइन नि।
अझै इम्पोर्टेन्ट चाहिँ के लाग्यो भन्दाखेरि अहिले आएर मलाई चाहिँ म को हुँ भन्ने नै मलाई चाहिँ गहिरो प्रश्न लाग्यो क्या होइन। त्यो किताबहरूले पनि सायद त्यहीँ नै पुऱ्याउँछ जस्तो लाग्यो मलाई।
अब नि हो, पुर्याउने त्यही हो।
मैले त पढेको छुइनँ। तपाईँले
तर यहाँनिर चाहिँ अलिकति कुरो के बुझ्नुपर्छ भने तपाईँले किताब पढ्न सुरुवात एकदम हो, तर त्यो किताबै गुरु बिनै किताबै मात्रै पढेर चाहिँ फेरि कहिल्यै डेस्टिनेसनमा पुग्दैन।
हजुर त्यसपछि इन्ट्रेस्ट आउँछ होला नि सायद होइन?
इन्ट्रेस्ट आउने अथवा बारको प्रतिशत त हुँदै जान्छ। त्यो मैले अघि भनिसकेँ, मैले धर्मशास्त्र नपढिकनै गुरु बाटोमा पुगेँ। म पढेकै थिइनँ, मैले गएर भेटेर मैले भनिनँ, भेटेर पनि म आउँदिनँ यहाँ भनेर जाँदाखेरि पनि कहिल्यै कुनै किताब पनि पढेन, तर अन्तिममा त्यहाँ जानै पर्ने बनायो नि त विश्व ब्रह्माण्डले होइन। त्यो एउटा पाक सेक्रेट भयो। अनि गुरु भनेको कसको लागि कुन गुरु सुट हुन्छ भन्ने पनि हुन्छ। फेरि यो चाहिँ गलत हो गुरु, त्यो चाहिँ ठिक हो भन्दिनँ म। फेरि सबै गुरु महान छन्, तर मलाई कुन गुरु सुइटेबल छ, मेरो लागि को गुरु ठिक छ, तपाईँको लागि को गुरु ठिक छ, त्यो आफ्नो आफ्नो व्यक्तित्व अनुसारको फरक हुन्छ।
हजुर।
जस्तो तपाईँ बजारमा गएर जुत्ता किन्न गयो, तपाईँले जुत्ता किन्न ठ्याक्क लाउनु फिट भयो सर, फिट भयो, त्यो त्यही लाएर हिँड्नु चाहिँ मैले अहिले कहाँ मान्छे भनेर भन्न मिल्दैन, उसले पनि बुझिहाल्नुहुन्छ कुराहरू होइन। त्यसले गर्दा जुत्ता त एउटा साइज एउटै मिल्दैन, एउटै कम्पनीको मलाई सुट हुँदैन, तपाईँलाई हुँदैन, मलाई मन पर्दैन, तपाईँलाई मनपर्छ भने गुरु जस्तो कुरा यही ठिक छ, उही ठिक छ, के ठिक छ भन्ने कुरा हुन्छ क्या सवाल। त्यसले गर्दा गुरु पनि कसलाई कुन गुरु सुट हुन्छ भन्ने कुरा हुन्छ। सबै गुरु ठिक छन्, तर शिष्य सबै ठिक छैन, त्यति मात्रै होइन।
खोज्ने त त्यो चाहिँ अब जान्नु पऱ्यो, अब मलाई कुन लेभलको म बुझ्नु सक्छु होइन, त्यो आफ्नो अनुवादसँग रिलेट गर्नु सक्नु पऱ्यो नि त।
साँच्चै रिलेट गर्दै जानु पर्यो। अब
न त प्रवचनले पनि त मान्छेले बौला बनाउँछ नि त त्यो होइन, अब त्यो उसले चाहिँ आफूले बुझ्नु हो त्यो चाहिँ जस्तो लाग्छ मलाई।
बनाउँछ त बनाउँछ। अब त्यो भन्दाखेरि मैले ठ्याक्कै यहाँ जोड्न खोजेको कुरो चाहिँ के थियो भने दत्तात्रेयका 24 गुरु भनेर आउँदाखेरि चाहिँ अब तपाईँले अहिले मात्रै सुन्नुभयो मैले भनेको दत्तात्रेयका 24 गुरु, तपाईँले सुन्नुभएको थियो?
हजुर, सुनेको थिएँ।
सुनेको थिएँ, तर कस्ता कस्ता गुरु छन् त्यहाँभित्र पात्र त थाहा छैन थियो।
चालाचुरीसँग पनि थियो भन्ने सुनेको मैले।
अब सुन्नु, त्यो सबै त थाहा छैन तपाईँलाई।
सबै छैन, 24वटै छ।
हो, अब यहाँ सुन्नु, सबैभन्दा आश्चर्य लाग्ने एउटै मात्रै गुरुको कुरा गरौँ त अहिले।
हस् हस्।
हामीले जानेको नर्मल्ली यो संसारले हामीलाई पाठ पढाएको त मैले अघि भनेको यस्तै मात्रै गुरु खोज्ने हो नि।
हजुर।
त त्यत्रो श्रीमद् भागवत महापुराण 7 दिनसम्म वाचन गरिने भित्र परमहंसको संहिता भनिन्छ होइन।
हजुर हजुर
त्यो संहिताभित्र दत्तात्रेयका 24 गुरु भनिन्छ। 24 गुरु मात्रै मध्ये एउटा गुरु चाहिँ वेश्या,
हजुर।
तपाईँ वेश्या त्यो वेश्याबाट पनि सिकिरहेछन् हामीले, ज्ञान लिएको छ।
24मा चाहिँ एउटा गुरु बेसी
तपाईँ हामी अहिले वेश्यालाई गुरु बनाउन सक्छौँ? त्यो स्टेपमा छौँ।
सकिन्छ, हामीले सोध्नु भएको भने चाहिँ
तपाईँले त भनिहाल्नुहुन्छ, तर साँच्चै जेन्युनली बनाएर अगाडि बढेर साधना ज्ञान
उहाँसँग ज्ञान छ भने बनाइन्छ, म चाहिँ बनाउँछु।
अब यहाँ बुझ्नु भएन।
होइन, मलाई हामीले सोध्नु भएको छैन।
उसँग ज्ञान छ भने भन्नुभयो होइन, उसँग ज्ञानको सवालै होइन, गुरु दत्तात्रेयले कसरी बनाएको छ भन्ने सवाल हो क्या।
ए
बुझ्नुभयो? गुरुसँग सर्वै सर्वा ज्ञान हुन्छ भन्ने ग्यारेन्टी छ। गौतम बुद्धलाई पनि उदकराम पुत्र र अलात कालम भन्ने दुईजना गुरुले पनि सिकाउन नसकेको स्टेपमा अगाडि जानुभएको छ क्या बुद्ध।
हो हो, एकदम जानेन।
भनेपछि गुरुले सबै जाने त, अनि गुरुसँग ज्ञान भयो त गुरुसँग भएन नि। सवाल गुरु जसलाई मानिन्छ त्योसँग ज्ञान छ कि छैन सवाल त्यो होइन। सवाल तपाईँले त्यहाँबाट कति आउँछ र तपाईँले के लिन जान सक्नुहुन्छ, that's the point. तपाईँले सबभन्दा पहिले चाहिँ गुरुले दिएको ज्ञान चाहिँ म लिन सक्छु सक्दिनँ पो भन्नु पऱ्यो त, उसँग छ कि छैन होइन क्या। अनि म यति नै डेन्जर कुरा गर्दै एकदम, अनि हो त्यही भएर मैले भनेको हामी सक्दैनौँ उसलाई गुरु मान्न, उसँग ज्ञान छैन, उसँग केही छैन, वेश्या कर्म गरेर बसेको छ।
बेस्या भन्नुभयो नि त, कस्तो त्यो माइन्ड नै कन्ट्राडिक्सन भयो क्या मेरो।
तर पनि दत्तात्रेयले
पहिले नै हामी प्रिअकुपाइड भयो नि त माइन्ड, त्यो शब्दले पनि होइन।
तर पनि के गरे त, दत्तात्रेयले गुरु माने, ज्ञान लिए त्यहाँबाट। त्यत्रो प्रसङ्ग अब
मैले चाहिँ एड गरेँ के भने हजुरलाई, उसँग मलाई चाहिने ज्ञान चाहिँ म लिन्छु, गुरु मान्न सक्छु म त भनेको।
मान्न सक्छु भन्नु र मान्नै चाहिँ गाह्रो छ नि त। त्यत्रो चाहिँ अब त्यो 24 गुरु भएर आउनु त त्यो यसो मानेर एउटा ज्ञान लिएछ भनेर होइन नि, त्यो अनुसार ठ्याक्कै बाँचे नि त उसले।
उहाँ चाहिँ अद्भुत भयो।
ए अद्भुत भयो नि त। अब यसैसँग मिल्ने हामीले एउटा गुरुले इन्डियामा वृन्दावनमा बस्दा ठ्याक्कै वेश्याकै प्रसङ्गमा मिल्ने ज्ञान गुरु कसरी हुन्छन् वेश्या भन्ने कुरा चाहिँ एउटा प्रसङ्ग सुनाउनु भएको थियो क्या। एकजना यस्तै ब्राह्मण बटुक, हामी तपाईँ हामी जस्तै चाहिँ धर्मशास्त्र पढ्नु, यसरी वृन्दावन जाने, इन्डिया जाने, बनारस जाने परम्परा छँदैथ्यो, पनि गए सबै शास्त्र पढे। अनि त्यहाँबाट चाहिँ घर फर्के। घर फर्केर सट्ट आएपछि अनि उसको पिताले सोध्छन्, बाबु पढिसकेर आइस्? अँ म पढिसकेर आएँ, अब ब्यासमा बसेर म कथा धराधर तपाईँलाई सुनाउन सक्छु भने। ठिकै छ बाबा, बाबु तिमी पढेर आएछौ, विद्वान भएर आएछौ, ज्ञानी भएर आएछौ, तिम्रो कथा त म सुन्छु नै। अब छोरा नै विद्वान पण्डित भएर आएछ, कसले कुन बाउले चाहिँ कथा नसुन्ला र, सुन्छु म। तर एउटा चाहिँ मलाई सानो फुलदोली एउटा प्रश्न छ, त्यसको उत्तर चाहिँ अहिले दिइहाल न त मलाई, त्यसपछि तिम्रो कथा भोलि पर्सि आयोजन गर्नु। ठिकै छ ल त सोध्नु। यो पापको बाउ चाहिँ को रहेछ?
पाप पाप ए पात, मैले पात भनेको।
पाप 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 पापको बाउ चाहिँ को रहेछ भनेर बाबाले सोधे।
पात। बाबाले बाबालाई सोधेको छोरालाई।
बाबाले सोधेको छोरालाई, विद्वान भएर आएको छोरालाई, पण्डित भएर आएको छोरालाई, पछि तिम्रो कथा सुनाउला आयोजन गरेर।
अँ, अँ,
मलाई चाहिँ एउटा खुल्दुली लागिरहेको प्रश्न छ क्या, विद्वानहरूलाई सोध्ने, अनि अब तिमी पनि विद्वान भएर आएछौ, यो पापको बाउ चाहिँ को रहेछ नानी?
उम्,
त्यो छोराले सम्झिन्छ, गुरुले त कहिले यो पापको बाउ फल्ना भनेर पढाएको त स्मरणमा छैन। बस्नुहोस् है बाबा, बस्नुहोस्, म एकछिन सम्झिन्छु एक दिन, अनि म भन्छु तपाईँलाई, अहिले ठ्याक्कै आएन भने उसले पनि अब पण्डित भएर आइसकेको, अहिले त जानिहाल्छ नि यार।
उम्,
अनि उसले चाहिँ बाबा नभएको बेलामा आफ्ना ती कति पढेका किताबहरू ल्याएको थियो नि त उसले, ती सबै पल्टाउँछ, हेर्छ, पापको बाउ कहीँ लेखेको छैन, संसार सबै अरू अरू किताबहरू कहीँ छैन।
उम्, उम्,
ल बा मलाई पापको बाउ को हो भनेर आएन भनेपछि लडा बङ्गा फटा मरा पढेर आयो भन्छ, र केही पढ्नु छैन जान्नु छैन, तेरो कथा सुन्दिनँ हो, नसुन्ने नसुन्ने नसुन्ने, त्यो जबसम्म पापको बाउको थाहा नभएसम्म म तेरो कथा सुन्दिनँ। अनि केटो घरबाट निक्लिन्छ। अब पापको बाउ त पत्ता लगाउनु परेन, तपाईँलाई हेर्छ तपाईँलाई सोध्छ है यो पापको बाउ को? पापको बाउ हाम्रो गाउँमा त कोही पनि छैन, पाप नाम गरेर नानी, त्यसको बाउ को हुन्थ्यो र? नानी छैन, बच्चै छैन, बाउ को हुन्थ्यो? म जान्दिनँ। तपाईँ भन्नु, तपाईँ त्यसै भन्नु, उसै केटो चाहिँ जान्छ, बहुत तारिँदै जान्छ, दुनियाँ सबै सन्त साधु सन्त महात्मालाई पनि सोद्धा पनि थाहा भएन पापको बाउ को छैन भेट्दैन, कसैले एन्सरै दिन सकेन ल।
उम्,
यो कथा एउटा सिनेरी हो।
उम्,
अनि जाँदै जाँदा एउटा चाहिँ गाउँ जस्तो ठाउँमा पुगेपछि यसो हेर्छ, तुलसीको मोठ पनि छ, अनि गाई पनि पालेको छ, घर पनि रातो माटोले चटक्क लिपेको छ, चटक्क सानो घर छ खरले छाएको। अनि उसले सोच्छ अब धेरै थकान पनि लाग्यो, टाढा पनि आइयो, भोक पनि लाग्यो, अब यो चाहिँ घर, ऊ त ब्राह्मण बटुक पण्डित जस्तो मान्छे, तुलसीको मोठ पनि छ, अनि त्यहाँनिर गाई पनि पालेको छ, घर पनि सिनिक्क चटक्क राखेको छ। अनि त्यहाँ जान्छ क्या, अब यही घर चाहिँ ठिक हो, सही देखियो नि त देख्दा त, यो चाहिँ राइट घर हो, म बसेर खाना भोजन सुख गर्न सक्छु नि त, बाहुनलाई सुट हुने खालको छ यार भनेर जान्छ साथीले।
हजुर हजुर।
हेलो को छ घरमा भन्दाखेरि चाहिँ एकजना भित्रबाट आइमै आउँछ। अनि तपाईँको भन्दाखेरि त्यो आइमाले चाहिँ म बेसिया, दुई कदम पछाडि हट्छ, ल म लागेँ भनेर ऊ हिँडिहाल्छ।
उम्,
ब्राह्मण बटुक एकछिन त रुक, तिमी मेरो घरमा आइहाल्यौ, तिमी त ब्राह्मण, म त बेस्या, अब तिमीले मेरो घरमा आएर एक पाइलो राखिसकेपछि त्यत्तिकै त किन जान्छौ, म तपाईँलाई केही दक्षिणा गर्छु, दक्षिणा लिएर जाऊ न। अब पण्डित बाहुन दक्षिणा सक्षिणा म तपाईँ तिम्रो हात, तपाईँ तिमी जस्तो बेस्याको हातबाट लिन्छु, म लिन्न, र तिम्रो दक्षिणा सक्षिणा लिने हैसियतको मान्छे म होइन, म लिँदिनँ, त्यस्तो नसोच तिमी भनेर ऊ फर्केर हिँड्छ। होइन किन त्यस्तो टेन्सन गर्नुभएको हो, म तपाईँलाई चाहिँ नर्मल यो चलन चल्तीमा आएको मुद्रा दक्षिणा दिने हो र म तपाईँलाई दुईटा सुवर्ण मुद्रा दिन्छु, ए हेर त भनेर त्यो सुवर्ण मुद्रा ठुलो ठक्क सुवर्ण मुद्रा भनेपछि त मलाई बाटो खर्च हुन्छ यो त, पछि घरमै लिएर पुग्यो भने नि सुन हो, धेरै चाहिँ काम आउँछ यो त, कमाउनु यो त यति सुन कमाउनु त कति लाग्छ, सुन ल हुन्छ, अनि आउँछ र आगोमा उभिन्छ, ल मलाई दक्षिणा गर म लिएर आइहाल्छु भन्छ क्या। अनि त्यहाँबाट उसले दक्षिणा गर्छन् दुईवटा सुवर्ण मुद्रा दक्षिणा गरेपछि फेरि ऊ फर्केर बटुक ब्राह्मण हतार नगर न यार, तिमी किन यति साह्रो हतार गरेको, यत्रो मैले दक्षिणा दिएँ, अब यत्रो दक्षिणा दिइसकेपछि मेरो घरमा आइहाल्यौ, टेकिहालेपछि यसो मेरो सिक्कासम्म सिक्कामा चाहिँ आइदेऊ, सिक्कामा तिम्रो चरण पारिदेऊ अनि जाऊ, के ठानेछौ तिमीले?
अघि पो मलाई सुवर्ण मुद्रा म दक्षिणा गर्छु भन्यो र यसो आएँ, म दक्षिणा लिएँ त तिम्रो अनुरोधले सिक्कामा टेक, म बेस्याको घरको सिक्कामा आउँछु भन्छ क्या उसले। होइन त्यसो नभन न, आउनु न, म तपाईँलाई अहिले पनि ठिकै छ नि त, त्यसो भने म तपाईँलाई 4वटा सुवर्ण मुद्रा दिन्छु, सिक्कामा टेकिदियो। सम्झ्यो उसले, यसो सम्झी ध्यान त ध्यान दृष्टिले हेऱ्यो, ओके 4वटा, यो दुईवटा 6वटा सुवर्ण मुद्रा टेकिदिन्छु।
एक हो।
त्यहाँ पुगिसकेर दियो उसले 4वटा, उसले टेक्यो, हिँड्न आएको फेरि भन्छ उसले, अब यसो गर, तिमी नजाऊ यति हतार गरेर, यत्रो टाढादेखि आयौ, खाना खाएर जाऊ, भोजन गरेर जाऊ, म तिमीले जस्तो भन्छौ शुद्ध शुद्ध चोखो एकदम फर्स्ट क्लासको खानेकुरा भोजनहरू आफै पकाएर खाऊ तिमी, म टक्कै यो सिक्कामा लगाइदिन्छु चुला, तिमी खा, म बेस्या घरमा खाने जस्तो लाग्यो तिमीलाई, म खाँदिनँ, 6वटा सुवर्ण मुद्रा दिन्छु म तिमीलाई, भोजन खाएर जाऊ न यार। सोच 6वटा, अघि 4वटा, 10वटा, 12वटा सुवर्ण मुद्रा, ल हुन्छ, ल ठिक पारिदियो, अलग्ग गर, सफा गर, चोखो गर नि, ल ठिक छ हुन्छ, म एकदम त्यसमा कुनै कमी भयो, शुद्धतामा कुनै कमी भयो भने नखाइकन जानु त, एकदम टक टक चामल अलग्गै पानी सब दिन अलग्गै उसले चटक्क पकायो भोजन ठिक्क खानु, अनि थालीमा लायो चटक्क पानी अब टक्क राखेर चाहिँ आचमन गरेर ठ्याक्क खानालाई चाहिँ मात्रै तयार भएकोलाई ब्राह्मण बटु एकछिन हतार नगर न, तिमी यत्रो टाढादेखि आयौ, एउटा ब्राह्मण म जस्तोको घरमा आँगनमा चरण पऱ्यो, सिक्कामा चरण भयो, यति मेरो अनुरोध मान्नुभयो, यति खुसी भएँ म, यति गदगद भएँ, तपाईँ जस्तो ब्राह्मण मैले अहिलेसम्म पाएकै थिएन, ब्राह्मण जस्तो मान्छे, अब तपाईँले खाना पनि आफै खुसीले बनाउनु भयो, खुसीले खानुहोस्, मैले पनि भनेँ ठिक छ, सबै कुरा ठिक छ, म तपाईँलाई अरू एकै पटकमा 12वटा सुवर्ण मुद्रा थपिदिन्छु, म तपाईँलाई एक गाँस भात खुवाएर मैले जीवन मेरो सफल पार्न चाहन्छु, मेरो हातबाट म आफै तपाईँलाई एक गाँस भात खुवाइदिन्छु, म 12वटा सुवर्ण मुद्रा दिन्छु, त्यति मेरो उपकार गरिदेऊ, मेरो जीवन पनि सफल हुन्छ, अनि तपाईँ पनि आफ्नो भजन गर्नु नि त। अब त 3 त्रिलोक 14 भुवन 12 दुनी 24वटा सुवर्ण सिक्का हुने होइन। अब त्यो पापको बाउ साउ मलाई चाहिँदैन भन्ने उसलाई थिङ्किङ आयो भित्रबाट, बाउको किन मैले एन्सर दिइरहनु पर्यो, 24वटा सुनको सिक्का लिएर गएपछि बाउको भन्दा धनी हुन्छ म मेरो गाउँमा, बाउ मभन्दा तल हुन्छ यार, त्यो एन्सर मलाई किन चाहियो, पापको बाउ मलाई किन चाहियो, मलाई 24वटा सुवर्ण मुद्रा चाहियो। ओके बालिके खाना खिला पैसाले सुवर्ण मुद्रा, अनि त्यहाँबाट सुवर्ण मुद्रा म तपाईँलाई दिन्छु, टेन्सन नगर्नु, खाना खानु। चाहिँ एक गाँस भात खुवाउँछ र चुम्म दिन्छ गालामा
कसलाई?
ब्राह्मणलाई, ब्राह्मणलाई।
ब्राह्मण केटालाई, पण्डितलाई, बेस्याले एक गाँस भात खुवाउँछ र चड्याम्म गालामा दिन्छ र के खोज्ने हिँडेको थाहा छ भन्छ क्या।
उसलाई चाहिँ सोधेन, तर उसले
सोधेको छैन, कहाँ किन हिँडेको सोधेको छैन, के खोज्ने हिँडेको थिइस् थाहा छ, झुसुम्म हुन्छ क्या, के खोज्ने हिँडेको थिइस्, पापको बाउ भन्छ क्या उसले चाहिँ हाततिर, पापको बाउ लोभ हो, लोभ। तैँले यहाँ आज मेरामा आएर सबै जति पाप गरिस् नि त्यो लोभले गरिस्।
यहाँ है।
सुवर्ण मुद्रा सुद्रा च्याम जुम फालेर छ्यापै खुट्टा समाएर ठ्याक्कै रोक्छ। मैले उहाँ गएर पढ्दा गुरु भेटिन छु र मलाई परमात्मा भगवान्ले मलाई गुरु आफ्नो पठाएको रहेछ, तपाईँ मेरो गुरु, गुरु आमा भनेर लगेर केटो चल्छ। अद्भुत
यो चाहिँ खतरा आजको अहिलेसम्म सबैभन्दा खतरा चाहिँ यो सो टचिङ क्या, एकदम मन छ
हो।
भनेपछि अन्डर एस्टिमेट नगर्नु पर्ने रहेछ
एकदम
कहाँ छ ज्ञान भन्ने कुरो चाहिँ आफूमा भर पर्ने रहेछ क्या, खोज्दै गएको हो नि त ऊ।
कसैलाई पनि।
कसले कति पढ्छ, मैले अघि पनि भने को कति वर्ष यो क्षेत्रमा खटो, त्यसले पनि सवाल राख्दैन त, मैले अघि भने नि। That's the point.
मेरो त आँखै जिरिङ्ग भयो क्या कस्तो खालको किनभने हो नि है, वास्तवमा त अद्भुत एउटा।
हो त।
मलाई चाहिँ कताबाटै सोचेँ भन्दाखेरि हुन्छ, अब यो तपाईँको यो स्टोरीले चाहिँ धेरै थिमहरू चाहिँ मिल्छ है। कस्तो भन्दाखेरि अब एउटा वेश्यासँग त्यो प्रकारको उसलाई त इन्लाइटन जस्तै बनाइदियो नि त होइन।
बनाइयो नि, हो त,
एक प्रकारको त्यत्रो पढेर आएको मान्छे होइन।
केही भयो त, केही नै भएन नि। त्यसैले हाम्रो गुरुदेवले पनि भन्नुहुन्छ नि, किताबी ज्ञानले अथवा कलेजी ज्ञान, स्कुली ज्ञानको पछि नलाग, धेरै राम्रो गर्न सक्छौ भने मात्रै लाग, होइन अक्षर चिन्यो, हिसाब किताब गर्न सक्यौ, काम खतम। सर्टिफिकेटले केही गर्दैन भनेको यही हो क्या। त्यत्रो वर्ष 5-10 वर्ष बसेर पढेर आएको ठेलीका ठेली किताब बोकेर पाएको गुण लाग्यो हामीलाई थाहा छ।
बाबुले खतरा भयो नि होइन।
अनि
मिठो छ।
अद्भुत छ, अद्भुत छ। यति भन्दै आजको हाम्रो पोडकास्ट हामी यहीँ समाप्त गर्छौँ र अर्को कार्यक्रम फेरि हामी अर्को दिन आयोजना गरौँला।